हेलो एभ्रिवान, क्लास 12 को एनइबी बोर्ड एक्जाम प्रिपेयर गर्दै बस्नुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई फेरि पनि आजको हाम्रो यस नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामीले क्लास 12 को कम्पलसरी नेपाली अन्तर्गत रहेर मुख्य चारवटा कुरा चाहिँ डिस्कस गर्न जाँदैछौँ। पहिलो कुरा चाहिँ क्लास 12 को कम्पलसरी नेपालीमा सिडिसीले भनेअनुसार एनइबीले चाहिँ कुन मोडलमा कुन प्याटर्नमा चाहिँ क्वेसन सोध्छ भन्ने कुरा पहिले डिस्कस गर्नेछौँ। दोस्रो कुरा चाहिँ त्यो मोडलमा रहेर के के क्वेसन्सहरू सोध्छ, व्याकरणबाट के के क्वेसन्स सोध्ने, अनि हामीलाई राइटिङमा लेखनमा चाहिँ व्यवहारिक लेखनमा के कस्तो क्वेसन सोध्छ, व्याख्या गर्ने कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुराहरू दोस्रो खण्डमा डिस्कस गर्नेछौँ। अनि तेस्रो खण्डमा चाहिँ एउटा मैले नमुना प्रश्नपत्र लिएको छु, त्यसको समाधान गर्दाखेरि उत्तर के कसरी लेख्ने भन्ने कुरा डिस्कस गर्नेछौँ। र एट the and हामीले चाहिँ नेपाली विषयमा धेरै जसो स्टुडेन्टलाई हुने समय व्यवस्थापन, टाइम नपुग्ने प्रब्लम भइरहेको हुन्छ, सो त्यो टाइम पनि कसरी म्यानेज गर्ने भन्ने कुरालाई पनि हामीले चाहिँ यो भिडियोमा डिस्कस गर्न जाँदैछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है। ल, यो नमुना प्रश्नपत्र नेपालीको रहेको छ, अनिवार्य नेपाली हो, कक्षा 12 को लागि। तपाईँको बोर्ड इक्जाममा भोलि चाहिँ क्वेसन पेपर आयो भनेपछि यसरी सब्जेक्ट कोड पनि माथि चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो फुल मार्क्स चाहिँ यो 75 मार्क्सको हुन्छ। 75 मार्क्सको लागि पनि अहिले चाहिँ टाइम 3 आवर्स दिएको हुन्छ, जो चाहिँ एउटा प्लस पोइन्ट हो स्टुडेन्टहरूको लागि चाहिँ फाइदा हुन्छ। पहिले चाहिँ यो 75 मार्क्सको लागि नै 2 आवर्स 15 मिनट हुन्थ्यो, तर अहिले चाहिँ बढाएर 3 आवर्स गरिदिएको छ। सो योबाट चाहिँ स्टुडेन्ट्सलाई फाइदा नै हुने गर्छ है। सो यो कुरा चाहिँ अलिकति बढी युटिलाइज गर्नु होला। अहिले टाइम चाहिँ धेरै स्टुडेन्टलाई पुग्ने नै गर्छ, तर कोही कोही स्टुडेन्टलाई चाहिँ टाइमको प्रब्लम भइरहेको हुन्छ। सो टाइमलाई कसरी डिभाइड गर्ने भन्ने कुराहरू चाहिँ म एन्डमा डिस्कस गर्नेछु। सुरुमा चाहिँ हामी मोडल क्वेसन्सतर्फ अघि बढौँ। मोडल क्वेसन्स बुझ्नुभन्दा पहिले चाहिँ हामीले सिडिसीले के कसरी प्याटर्न तोकेको हुन्छ त्यसलाई पनि बुझ्नुपर्छ है। ल, विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्छ भनिएको हुन्छ प्रश्नपत्रमा चाहिँ। यो सुरुको तपाईँले पहिलो प्रश्न चाहिँ के देख्नुहुन्छ भनेपछि अक्षर संरचनाबाट देख्नुहुन्छ है। ल, यो एनइबी अथवा सिडिसीले भनेको विशिष्टीकरण तालिका यहाँ रहेको छ। यही विशिष्टीकरण तालिका अथवा प्रश्न योजना हेरेर नै एनइबीले चाहिँ क्वेसन्स गराउने गर्छ है। सो मोस्टली एनइबीले यो विशिष्टीकरण तालिका फलो नै गरेको हुन्छ। के के सब्जेक्ट्सको लागि चाहिँ खै के हुन्छ एनइबीले फलो गर्दैन, तर यो नेपाली इङ्ग्लिसको लागि चाहिँ विशिष्टीकरण तालिका फलो गरेकै हुन्छ है। सो पहिलो प्रश्न भनेको अक्षर संरचनाबाट आएको हुन्छ। यसमा चाहिँ तपाईँलाई जेनरली तीनवटा अक्षरहरूको चाहिँ तीनवटा शब्दहरूको चाहिँ अक्षर संरचना गर्नुपर्ने हुन्छ, जसमा म्याक्सिमम भनेको अधिकतम चाहिँ 5वटा अक्षरसम्म भएका तीनवटा शब्दहरू चाहिँ दिने गर्छ है। सो यो चाहिँ अक्षर संरचनाको बारेमा रहेको थियो। हजुरले यहाँ हेर्न सक्नुहुन्छ यो प्रश्नमा तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेर चाहिँ यसरी प्रश्नले भन्ने छ है। पहिलो प्रश्न अक्षर संरचना र अक्षर सङ्ख्याकै बारेमा हुनेछ 3 मार्क्सको लागि। अनि यहाँ चाहिँ तीनवटा शब्दलाई चाहिँ अन्डरलाइन गरिदिएको हुन्छ है। ल, हेर्न सक्नुहुन्छ यो अनुच्छेदमा सरोवरमा स्नानपछि सूचीभद्रले भनेर चाहिँ एउटा सूचीभद्रमा अन्डरलाइन गरेको छ, अर्को चाहिँ भोजन पश्चात भन्ने शब्दमा अन्डरलाइन गरेको छ, अनि अर्को चाहिँ विश्राम भन्ने शब्दमा चाहिँ अन्डरलाइन गरेको छ है। सो कुनै तीनवटा शब्दमा चाहिँ अन्डरलाइन गर्ने गर्छ, त्यहीको नै हामीले चाहिँ अक्षर सङ्ख्या र अक्षर संरचना चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसको उत्तर लेख्दाखेरि तपाईँले आफ्नो उत्तर पुस्तिकामा चाहिँ मैले पहिला पनि एन्सर सिटमा कसरी लेख्ने भनेर चाहिँ त्यो भिडियो बनाइसकेको थिएँ, त्यो भिडियो हजुरले हेरिसक्नुभयो होला। त्यसमा चाहिँ सुरुमा यसरी प्रश्न नम्बर 1 भनेर चाहिँ लेख्नु होला, प्रश्न नम्बर 1 भनेर चाहिँ यहाँ माथि लेख्ने, अनि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने। त्यसपछि यहाँबाट तपाईँले यसरी गराउन सक्नुहुन्छ। यो टेबल बनाउँदा पनि हुन्छ, यो नबनाउँदा पनि हुन्छ, तर फर्मेट चाहिँ यहीमा लेख्नु होला है। शब्द भनेर लेख्नु होला, शब्द भनेको सूचीभद्रले भोजन पश्चात विश्राम भयो, त्यसपछि ठ्याक्कै यतापट्टि त्यसको अक्षर संरचना चाहिँ देखाइदिनु होला है। सो अक्षर संरचना मैले यसरी देखाउँछु। सूचीभद्र भनेपछि यो स, यो मोटो स छ, सबै सहरूलाई चाहिँ हामीले केमा लग्नुपर्छ, पातलो समा चाहिँ लग्नुपर्ने हुन्छ। अनि सबै ह्रस्व दीर्घ सबैलाई चाहिँ केमा लेख्नुपर्ने हुन्छ, अक्षर संरचनामा ह्रस्वमा लेख्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो यहाँ सु भनेको पातलो छ, सो त्यही भएर यहाँ ह्रस्व, सरी यो चाहिँ के छ, मोटो स छ, त्यही भएर यहाँ चाहिँ पातलो स भयो। अनि यो चाहिँ ह्रस्व उकार नै छ, यसमा प्रब्लम होइन सु। अनि यसलाई प्रोनाउन्स गर्दाखेरि कसरी गर्नुहुन्छ, सूचीभद्रले, सूचीभद्रले। सो त्यो आफूले प्रोनाउन्स गर्दाखेरि नै 5वटा अक्षर छ भनेर त हामीले बुझिसकेको हुन्छौँ। अब त्यसलाई हामीले अक्षर संरचनामा लेख्दा चाहिँ सूचीभद्, यो चाहिँ द काटेको हुन्छ, यहाँ चाहिँ हलन्त हुने गर्छ, भद्रले, सूचीभद्रले। सो यो चाहिँ 5वटा अक्षर सङ्ख्या भयो भनेर चाहिँ हामीले छुट्याउने। सो अक्षर सङ्ख्या कसरी भयो भनेर गर्ने यो डटमा जतिवटा हुन्छ नि त्यतिवटा नै अक्षर संरचना हुन्छ भनेर बुझ्ने। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। सो सूचीभद्रले भन्नेमा चाहिँ अक्षर सङ्ख्या 5 भयो भनेर बुझ्ने है। अर्को शब्द हेर्नुहोस्, भोजन पश्चात भनेको छ है। सो हामीले यसले प्रोनाउन्स गर्दाखेरि कसरी प्रोनाउन्स, उच्चारण कसरी गर्छौँ चाहिँ भोजन पश्चात, भोजन पश्चात। सो त्यही अनुसार लेख्नु पर्यो भोजन। अनि यहाँ यो स चाहिँ के हुन्छ भने चाहिँ मोटो स हुन्छ, यसलाई पातलो स लेख्ने, काटेको स भएर पश, यो चाहिँ स काटिएको छ, अनि चात, पश्चात, पश्चात, त नियममा हलन्त हुने गर्छ है। त्यही भएर हामीसँग 4वटा अक्षर सङ्ख्या भयो भनेर हामीले छुट्यायो। अर्को हेरौँ, यहाँ चाहिँ विश्राम, विश्राम यहाँ चाहिँ 3 भएको छ, 2 हुनुपर्ने, विश्राम, विश्राम, विश्राम। हामीले यसलाई प्रोनाउन्स गर्दाखेरि कसरी गर्ने छौँ? विश्राम, विश्राम। सो यसमा चाहिँ अक्षर सङ्ख्या चाहिँ 2 भयो भनेर चाहिँ 2 लेख्नु होला है। सो यसमा अक्षर सङ्ख्या कतिवटा रहेको छ? 2वटा छ भनेर चाहिँ हामीले छुट्याउने। यसलाई अब यो ब छ नि, ब चाहिँ हामीले उच्चारण गर्दाखेरि यो वलाई चाहिँ बमा उच्चारण गरिरहेको हुन्छ, त्यही भएर हामीले बलाई के लेख्यो? बी लेख्यो है। सो यसलाई विस अनि श्राम, विश्राम, अनि म चाहिँ काटेको हुन्छ नि त, विश्राम, विश्राम, विश्राम भन्ने गर्छौँ। सो त्यही भएर यसमा चाहिँ अक्षर सङ्ख्या 2 भयो भनेर हामीले छुट्याउन सक्छौँ है। ल अर्को प्रश्न नम्बर 2 हेरौँ। शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। सो पुनर्लेखन गर्ने अर्को सोधेको हुन्छ। पुनर्लेखनमा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँलाई एउटा अनुच्छेदमा चाहिँ कतिवटा मिस्टेक दिएको हुन्छ भने चाहिँ 6वटा चाहिँ मिस्टेक दिएको हुन्छ है। सो 6वटा मिस्टेकमध्ये कुन कुन मिस्टेक हुन्छ त्यो चाहिँ पहिले छुट्याउनु पर्छ। 6वटा मिस्टेकमध्ये दुईवटा मिस्टेक चाहिँ यो व र वको स स स यिनीहरूको होइन, अनि छ अनि न अड यिनीहरूको चाहिँ तपाईँलाई एउटा अक्षरको चाहिँ मिस्टेक दिएको हुन्छ है। सो ब लेख्ने ठाउँमा कहिले कहिले ओ लेखिदिएको हुनसक्छ, अनि पातलो स हुने ठाउँमा चाहिँ तपाईँलाई मोटो स लेखिदिएको हुनसक्छ। सो यो ब व व ससँग रिलेटेड भएर दुईवटा मिस्टेक हुने गर्छ। सो दुईवटा मिस्टेक चाहिँ त्यहाँबाट पहिचान गर्नु होला। एउटा चाहिँ ह्रस्वको मिस्टेक हुने गर्छ भनेपछि अर्को चाहिँ दीर्घको मिस्टेक हुने गर्छ। ह्रस्व दीर्घबाट दुईवटा मिस्टेक हुने भयो। अनि एउटा चाहिँ लेख्य चिन्हबाट हुने गर्छ, अनि एउटा चाहिँ पदयोग र पदवियोग। पदयोग भनेको सँगै लेख्ने, पदवियोग भनेको छुट्टा छुट्टै गरी लेख्ने। कहिलेकाहीँ छुट्टा छुट्टै गरी लेख्ने शब्दलाई सँगै लेखेको हुनसक्छ, त्यो गल्ती भयो। सो त्यही गल्तीलाई चाहिँ छुट्याएर हाम्रो यो 6वटा अशुद्ध दिएको हुन्छ। यही 6वटा अशुद्धिमा चाहिँ हामीले पहिचान गरेर मिलाएर चाहिँ ठ्याक्कै लेख्यौँ भनेपछि हामीलाई 3 अङ्क चाहिँ आउने गर्छ है। तर यसमा चाहिँ जुन शुद्ध छ तपाईँले त्यसलाई पनि फेरि अशुद्ध गराएर लेख्नु भयो भने चाहिँ त्यसको पनि नम्बर चाहिँ काटिने गर्छ भनेर बुझ्ने है। ल अब हामीले यो हेरौँ। शुद्ध गरी पुनर्लेखनमा यो हामीलाई अनुच्छेद दिएको छ, यसको उत्तर मैले तल प्रस्तुत गरेको छु। हाम्रो आवाजले पछ्याउँदै, यो पठ्याउ है त पछ है। सो पछ्याउँदै साथीहरू डाँडामा, यो चन्द्रबिन्दु है, टाइपिङ गर्दा मिस्टेक भएको छ। डाँडामा निस्केपछि मैले भने, यहाँ चन्द्रबिन्दु है, शिरबिन्दु भएको ठाउँमा चन्द्रबिन्दु हो भनेर बुझ्नु होला। मैले भने छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियासित बिस्तारै आउनुहोस्, हामी तीनजना चाहिँ दुकुर्दै पोखरा जान्छौँ अनि खानाको व्यवस्था मिलाउँछौँ। जस्तो अवस्थामा पनि र जति रात परे पनि तपाईँहरू अवश्य आइपुग्नुहोला भनेर चाहिँ के गरेको छ, एउटा अनुच्छेद दिएको छ है। सो यसमा चाहिँ अब हामीले के खोज्छौँ, मिस्टेकहरू खोज्नु पर्यो। मिस्टेक भनेको एउटा लेख्य चिन्हको मिस्टेक हुन्छ, एउटा पदयोग र पदवियोगको मिस्टेक हुन्छ, एउटा ह्रस्व, एउटा दीर्घ, अनि अर्को चाहिँ दुईवटा चाहिँ यो ब व स स को हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो पहिलो मिस्टेक चाहिँ यहाँ के भनेको छ भने मैले भनिसकेको कुरालाई हामीले के भित्र राख्नुपर्ने हुन्छ, उदाहरण चिन्हभित्र चाहिँ राख्नुपर्ने हुन्छ है। सो भनेको कुरा के स्टेटमेन्टलाई चाहिँ उदाहरण चिन्हभित्र राख्नुपर्ने हुन्छ, तर यहाँ राखिएको छैन। सो यो उदाहरण चिन्ह राख्नुपर्ने लेख्य चिन्ह चाहिँ एउटा गल्ती भएको छ। सो यसलाई चाहिँ हामीले लेख्य चिन्ह चाहिँ हामीले लगायो। यति लगाएपछि हाम्रो 0.5 अङ्क आइहाल्यो। त्यसपछि अरू हेर्दै जान्छौँ भनेपछि यहाँ भरियाहरूसित भनेको छ नि, सो भरियाहरूसित चाहिँ यहाँ पद वियोग भएको छ, तर यो नामयोग जोडेको बेला चाहिँ के हुन्छ, पदयोग अर्थात् सँगै जोडेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही भएर हामीले सँगै जोडेर लेख्यौँ। अनि जहाँ जहाँ गल्ती छ त्यहाँ चाहिँ यसरी अन्डरलाइन तपाईँले सचार लेखेको चाहिँ अन्डरलाइन लगाइदिनु भयो भने चाहिँ चेक गर्ने व्यक्तिलाई पनि सजिलो हुन्छ है। अनि यो बिस्तारैमा चाहिँ व हुन्छ, तर हामीले यसको सही शब्द चाहिँ के हुन्छ, बिस्तारै हुने गर्छ, ब चाहिँ हुने गर्छ। यो व र वको गल्ती दियो एउटा, हामीले यो पनि भेटायो। अनि त्यसपछि यहाँ यो चाहिँ तिनमा चाहिँ के हुन्छ भने तिनजना के हामी तिनजना सङ्ख्यालाई जनाइरहेको छ भनेपछि यो तिन चाहिँ के हुने गर्छ, दीर्घ हुने गर्छ है। सो दीर्घ तिनजना भयो, एउटा हाम्रो यो ह्रस्व दीर्घको पनि भेटायो। अनि अर्को चाहिँ हेर्छौँ भनेपछि अर्को यो तपाईँहरूमा हेर्नुहुन्छ भनेपछि तपाईँहरूमा चाहिँ रु के छ, यो रु चाहिँ ह्रस्व रु छ होइन, तर हरूमा चाहिँ के हुन्छ, रु चाहिँ दीर्घ हुने गर्छ। सो अर्को चाहिँ हामीले दीर्घको पनि भेटायो। अनि अवश्यमा हेर्नुहुन्छ भने यो स चाहिँ पातलो स छ, तर यो के हुने गर्छ, मोटो स चाहिँ हुने गर्छ। सो यसरी हामीले छवटा गल्ती चाहिँ भेटायो। छवटा गल्तीलाई हामीले शुद्ध पारेर लेख्यो भने चाहिँ हामीले 3 अङ्क चाहिँ प्राप्त गर्ने गर्छ है। सो छवटा गल्तीमा के के गल्ती हुने रहेछ, पहिलो चाहिँ हाम्रो के गल्ती भेटायो, ब को गल्ती भेटायो होइन, अर्को चाहिँ हाम्रो स को गल्ती भेटायो, अनि अर्को यो ह्रस्वको गल्ती भेटायो, अर्को हाम्रो दीर्घको गल्ती भेटायो, ह्रस्व दीर्घ इकार उकारको गल्ती भेटायो। अनि त्यसपछि अर्को के हुन्छ, पद योगको गल्ती भेटायो, अर्को चाहिँ वको गल्ती भेटायो र लेख्य चिन्हको गल्ती भेटायो। यसमा हामीले छवटा मिस्टेक चाहिँ खोज्नै पर्छ है। सो यो कुरा चाहिँ बुझ्नु होला। त्यसमा हामी प्रश्न नम्बर 3 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 3 मा के सोधेको हुन्छ भनेपछि, प्रश्न नम्बर 3 मा के भन्छ भनेपछि यसमा चाहिँ शब्द भण्डारबाट सोधेको हुन्छ है। सो यो 2 अङ्कको लागि हुन्छ, यसमा चाहिँ अथवा हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो यसमा अथवा हुन्छ भनेर बुझ्ने। पहिलो प्रश्न चाहिँ के हुन्छ भनेपछि तपाईँले अनुच्छेद दिएर त्यहाँबाट एउटा हुन्छ नि पारिभाषिक शब्द अथवा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द चाहिँ पहिचान गरेर वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ एउटामा। अब त्यसको अथवामा फेरि के दिएको हुन्छ, एउटा उखान र एउटा टुक्का पहिचान गरेर चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ है। ल प्रश्नतर्फ हेरौँ, प्रश्न हेरेपछि झन् धेरै बुझिन्छ। तलको कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्छ प्रश्न नम्बर 3 मा। याद राख्नु होला, यसमा एउटा मात्र उत्तर दिनुपर्ने हुन्छ, 2 अङ्कको लागि हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो क नम्बरमा चाहिँ के हुन्छ भने चाहिँ हामीले पारिभाषिक र एउटा अनुकरणात्मक शब्द पहिचान गरेर वाक्यमा गर्नुपर्ने हुन्छ भनेपछि ख नम्बरमा चाहिँ हामीलाई अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का चाहिँ पहिचान गर्नुपर्ने हुन्छ है। सो तपाईँलाई उखान टुक्का वाक्यमा प्रयोग गर्न सजिलो लाग्छ भनेपछि त्यो ख नम्बरको गर्न सक्नुहुन्छ। होइन मलाई त पारिभाषिक यो अनुकरणात्मकवाला सजिलो लाग्छ भनेपछि हजुरले क नम्बरको गर्न सक्नुहुन्छ। यदि तपाईँलाई दुइटैको बारेमा आइडिया छ भनेपछि एक्जाममा जुन सजिलो आएको छ त्यही चाहिँ हजुरले छानेर चाहिँ गर्नु होला है। ल यो प्रश्न हेर्छौँ भनेपछि कार्यालयको बेरुजु रकम बढेपछि ऊ मानसिक अन्तर्द्वन्द्वमा फस्यो, त्यसपछि कार्यकक्षबाट जुरुक्क उठेर सुटुक्क घरतिर लाग्यो भनिएको छ है। सो योमा चाहिँ अब जेनरली पारिभाषिक शब्द एउटा पहिचान गर्ने चाहिँ हामीलाई दुईटा चाहिँ दिएको हुन्छ है। सो अनुच्छेदमा कतिवटा दिएको हुन्छ? दुईटा, अनुकरणात्मक पनि दुईटा दिएको हुन्छ। सो मैले यहाँ चाहिँ पारिभाषिक शब्द दुईटा के के भेटेँ भनेपछि एउटा बेरुजु भेटेँ अनि अर्को चाहिँ के भेटेँ भनेपछि कार्यकक्ष भनेर चाहिँ मैले दुईटा पारिभाषिक शब्द भेटेँ। त्यसै गरी अनुकरणात्मक शब्द मैले दुईटा भेटेको छु, जुरुक्क, सुटुक्क, मुसुक्क भन्ने यिनीहरू चाहिँ के हुन्? अनुकरणात्मक शब्द, टह टह यिनीहरू सबै चाहिँ अनुकरणात्मक शब्द हुन् भनेर चाहिँ बुझ्नुलाई। सो पारिवारिक शब्द लेखेँ मैले पहिला, बेरुजु भन्ने चाहिँ मैले पारिभाषिक शब्दलाई छाने। यसको अर्थ भनेको तपाईँले लेख्नु पर्दैन, तर मैले यहाँ बुझाउनको लागि चाहिँ अर्थ लेखिदिएको छु। रुजु गर्दा नमिलेको अर्थात् रुजु नगरेको नभएको, हिसाब गर्दाखेरि ठ्याक्कै हिसाब नआएको भनेर चाहिँ बेरुजु भन्ने गरिन्छ है। सो यसको हामीले यो अर्थ चाहिँ लेख्नु पर्दैन, तर हामीले वाक्य मात्र प्रयोग गर्नु पर्यो। हाम्रो ओडामा अघिल्लो वर्षको आर्थिक कारोबार लेखा परीक्षण गर्दा बेरुजु रकम वडा सचिवले अनियमितता गरेको पाइएपछि उनलाई चाहिँ कारवाही गरिएको थियो है। सो रकम चाहिँ बेरुजु भएको कारणले गर्दा चाहिँ वडा सचिवलाई कारवाही गरिएको थियो भनेर चाहिँ यसरी हामीले वाक्यमा चाहिँ प्रयोग गर्न सक्छौँ। वाक्यमा प्रयोग गरेको शब्दलाई अन्डरलाइन पनि गर्नुहोला। त्यसै दुई नम्बरमा हेरौँ अनुकरणात्मक शब्द भनेको छ। अब जुरुक्क र सुटुक्क थियो, मैले सुटुक्क भन्ने शब्दलाई चाहिँ लिएँ अनि यसको वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ मेरो साथी रमेश 12 कक्षा उत्तीर्ण गरेपछि सुटुक्क विदेशतिर चाहिँ लागेछ। सो यो चाहिँ हाम्रो सुटुक्कलाई चाहिँ हामीले परिभाषित गर्यो है। यो क नम्बरको थियो। ख नम्बरमा हेरौँ, ख नम्बरमा उखान र टुक्का दिएको हुन्छ, त्यहीलाई हामीले पहिचान गरेर चाहिँ लेख्नुपर्ने हुन्छ है। सो यसमा हेर्नुहुन्छ भने चाहिँ गाउँमा 81 महाविपत्ति पर्यो है। सो गाउँमा 81 महाविपत्ति पर्यो, यस्तो बेला पनि तमासा हेर्ने र कानमा तेल हालेर बस्नेको कमी भएन। तीमध्ये कोहीले भने घाँस टारेर भए पनि बचाए भने घाँस टारेर पनि बचाए। यो कुरा एक कान दुई कान मैदान भई मैदान झै है, मैदान झै सबैतिर फैलियो। छिमेकी इष्टमित्र सबैको सहयोगले एक थुकी सुकी सय थुकी नदी भन्ने चाहिँ हुँदै गयो। आफू भलो त जगत भलो भन्ने चाहिँ अन्ततः सहयोगी मनले चरितार्थ गरेरै छाड्यो भनेर चाहिँ हामीलाई यो अनुच्छेद दिएको हुन्छ है। सो यो अनुच्छेदबाट हामीले चाहिँ अब जेनरली उखान हेर्छौँ भने चाहिँ उखान दुई तिनवटा रहेको छ होइन। एक कान दुई कान मैदान भन्ने पनि उखान हो, अनि एक थुकी सुकी सयले थुकी नदी पनि यो उखान हो। आफू भलो त जगतै भलो भन्ने पनि उखान रहेको छ। अनि त्यसपछि टुक्का चाहिँ दुईवटा के के छन् भनेपछि कानमा तेल हाल्नु अनि घाँस काट्नु, यिनीहरू चाहिँ के हुन्? टुक्का हुन् भनेर चाहिँ बुझ्नु होला है। सो एक एकवटा युज गर्दा हुन्छ। क नम्बरमा चाहिँ मैले उखान युज गरेको छु, आफू भलो त जगतै भलो भनेर लेख्ने। अनि यसलाई अब अर्थ चाहिँ लेख्नु पर्दैन है, तपाईँले इक्जाममा अर्थ लेख्नु पर्दैन, बाँकीमा प्रयोग गरे मात्र हुन्छ। अर्थ चाहिँ म यहाँ तपाईँलाई बुझाउनको लागि मात्रै लेख्दैछु, अर्थ इक्जाममा लेख्नु पर्दैन, सिधा वाक्यमा प्रयोग गरे हुन्छ। असल मानिसलाई सबैले राम्रो व्यवहार गर्छन् भनेको चाहिँ यो आफू भलो त जगतै भलोको अर्थ हो है। सो आफू भलो त जगत भलो भने चाहिँ हाम्रो वडाको विकास र वडावासीको भलाइमा अहोरात्र खटिने वडा अध्यक्षलाई सम्पूर्ण वडावासीले हार्दिक आदर गर्छन् भनेर चाहिँ हामीले यसको वाक्यमा प्रयोग गरी बुझिसक्नुभयो होला। त्यसै गरी एक थुकी सुकी सयले थुकी नदी भने चाहिँ देश विकासका निम्ति सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर अघि बढ्न सक्यो भनेपछि एकताका साथ देश विकास छिट्टै हुन्छ भनेर वाक्यमा प्रयोग गर्न सक्छौँ। अनि अर्को चाहिँ एक कान मैदान दुई कान मैदान भनेको चाहिँ छात्रवृत्तिमा रमेशले छात्रवृत्तिमा नाम निकालेको कुरा त गाउँमा एक कान मैदान दुई कान एक कान दुई कान मैदान भए चाहिँ गाउँभरि नै फैलिएछ भनेर पनि त्यसलाई पनि वाक्यमा चाहिँ प्रयोग गर्न सकिन्छ है। ल खमा कानमा तेल हाल्नु भनेको छ, यसको टुक्काको अर्थ भनेको व्यवस्था गर्नु हो। अब यसको उत्तर लेख्दा यसको वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ अन्डरलाइन गर्नुलाई, जुनलाई वाक्यमा प्रयोग गरेको यसरी अन्डरलाइन गर्नु होला। परीक्षाको बेलामा नपढिकन कानमा तेल हालेर बसेकाले रामले परीक्षामा राम्रो अङ्क ल्याउन सकेनछ भनेर चाहिँ हामीले यो व्यवस्था गरेकाले राम्रो अङ्क चाहिँ ल्याएन भनेर यसरी हामीले वाक्यमा चाहिँ प्रयोग गर्न सक्छौँ है। सो यो अब तपाईँलाई अनुकरणात्मक पारिभाषिक जुन सही लाग्छ अथवा उखान टुक्का जुन सजिलो लाग्छ त्यही चाहिँ गर्नुलाई एउटा मात्र गरे हुन्छ क र ख मध्ये। अब त्यसै प्रश्न नम्बर 4 तर्फ अघि बढ्यो। प्रश्न नम्बर 4 मा के हुन्छ भने पदवर्ग रहेको हुन्छ है। सो पदवर्ग चाहिँ 3 मार्क्सको लागि सोध्ने गर्छ। यो 3 मार्क्सको लागि चाहिँ हामीलाई 6वटा शब्द चाहिँ दिएको हुन्छ है। 6वटा पदको हामीले पदवर्ग चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब 6वटा शब्दमध्ये के हुन्छ भने एउटा नाम कन्फर्म हुन्छ, सर्वनाम पनि कन्फर्म हुन्छ, विशेषण पनि कन्फर्म हुन्छ, क्रियापद पनि कन्फर्म हुन्छ है। सो नाम, सर्वनाम, विशेषण, क्रियापदका पदहरू त्यहाँ कन्फर्म हुने गर्छन् भनेर बुझ्नु होला। तपाईँको एन्सर लेख्दाखेरि कुनै पदवर्गमा अब 6वटा मध्ये लाइक हुन्छ नि पाँचवटा तपाईँले भरिसक्नुभयो, अब एउटा मात्र बाँकी छ। अब एउटा मात्रै बाँकीमा चाहिँ कस्तो भएपछि तपाईँले सबै भर्नुभयो, त्यहाँ चाहिँ सर्वनाम आइरहेको छैन होइन, पदवर्गको एन्सरमा तपाईँको सर्वनाम आइरहेको छ भने चाहिँ सर्वनाम पनि आउनुपर्ने हो, चारवटा त हुनुपर्ने हो। सो बचेको सर्वनाम हुन्छ भनेर त्यसरी आइडिया पनि लगाउन सक्नुहुन्छ है। सो चारवटा चाहिँ नाम, सर्वनाम, विशेषण, क्रियापद हुन्छ नै भनेर बुझ्नु होला। अरू दुईवटा चाहिँ हामीलाई अव्ययबाट सोधेको हुन्छ, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपातबाट चाहिँ दुईवटा सोध्ने गर्छ। र यसमा चाहिँ एउटा शब्द चाहिँ एउटा वर्ग चाहिँ पदवर्ग विचलन भएको हुन्छ भनेर बुझ्नु होला है। सो पदवर्ग विचलन भनेको हेर्दाखेरि नाम जस्तो देखिने तर त्यो चाहिँ के हुन्छ, विशेषण हुने गर्छ। क्रियापद जस्तो देखिने तर त्यो क्रियायोगी हुने गर्छ। नाम जस्तो देखिने तर त्यो विशेषण हुन सक्छ के। सो त्यस्तोलाई चाहिँ हामीले के भन्ने गर्छौँ, पदवर्ग विचलन भएको भनेर चाहिँ बुझ्ने गर्छौँ है। ल अब यसको हामीले के गरौँ, क्वेसन्स हेरौँ। जस्तै प्रश्न नम्बर 4 मा यो चाहिँ हामीलाई अरमा हुन्न, हामीले कम्पलसरी गर्नुपर्छ। तलका अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर सोध्यो है। ल, जिन्दगीमा पीर बाहेक सुख कहाँ देख्न पाउँछु र सहारा, सुरक्षा र माया गुमाएकी मान्छेको अनुहार कसरी उज्यालिन सक्छ र छोराछोरी साना छन्, आफै सोच्नुहोस्, यत्रो लामो जिन्दगी लिएर म कसरी बाँच्छु? यी विषय सोच्दा मलाई पट्यार लाग्छ, सुस्केर है, मुस्केर भएछ, सुस्केर हाल्दै मैले भने भनेर चाहिँ यो दिएको छ है। सो यसमा हेरौँ, पहिलो शब्द भनेको पीर बाहेक लिएको छ। सो पीर बाहेकमा चाहिँ पीर भनेको नाम होइन, यो पीर भनेको के हुन्छ, नाम रहेको छ। नाममा चाहिँ अब बाहेक भन्ने शब्द जोडेर नामसँगै जोडेर आएको छ, यो चाहिँ के हुन्छ, नामयोगी हुन्छ भनेर चाहिँ बुझ्ने है। सो नाम पी बाहेक भनेको के भयो, नामयोगी, पहिलो अव्यय शब्द आइदिइहाल्यो। र अनि अर्को रहेको छ र। अब र भनेको सुरक्षा र माया भनेको दुईवटा नाम हुन्, नामलाई जोडिएको छ भने यो चाहिँ के हो, दुईवटा नामलाई जोड्ने भनेपछि यो चाहिँ संयोजकको रूपमा आएको छ भनेर बुझ्ने है। कहिलेकाहीँ चाहिँ र के को रूपमा आउँछ, निपातको रूपमा पनि आउँछ है। जस्तै यो रलाई अन्डरलाइन लगाइदिएको भए हामीले रलाई के लेख्थ्यौँ, निपात लेख्थ्यौँ भनेर बुझ्थ्यौँ है। कहाँ देख्न पाउँछु र भनेपछि यो चाहिँ निपातको रूपमा आएको छ है। सो यसलाई पदवर्ग विचलन भएको भन्ने भन्न सकिन्छ। माया गुमाएकी मान्छे भनेको छ है। सो गुमाएकी भनेर आयो, गुमाएकी भन्दा बित्तिकै हामीलाई यो जुन कोकाकी रोरारी नोनानी यो पछाडि छ नि, यो कोकाकी रोरारी नोनानी लाग्दा बित्तिकै यो चाहिँ भेदक विशेषणमा गनिन्छ भनेर चाहिँ बुझ्नु होला। केमा गनिन्छ अरे, भेदक विशेषण, र यो चाहिँ के भयो, विशेषण भयो भनेर बुझ्ने है। कोकाकी रोरार्नी यो आउँदा बित्तिकै के हो, त्यो विशेषण भयो भनेर चाहिँ बुझ्ने है। जस्तै राम घर जान्छ भनेपछि के भयो, राम त्यहाँ नाम हुन्छ होइन, तर त्यसको पदवर्ग विचलन भइदियो भनेपछि रामको झोला यहाँ छ भन्नेमा चाहिँ रामको फेरि के हुन्छ, विशेषण हुन्छ भनेर चाहिँ त्यसरी बुझ्नुपर्छ है। सो पदवर्ग विचलन भएको कुरा बुझ्नुपर्छ। अर्को पदवर्ग विचलनको एउटा उदाहरण के हुन्छ भनेपछि केटो त्यहाँ केटो बाटोमा छ त्यो घर आउँछ, केटो बाटोमा छ त्यो घर आउँछमा चाहिँ त्यो यो शब्दहरू यो वाक्यमा चाहिँ केटो बाटोमा छ त्यो घर आउँछ भन्नेमा चाहिँ त्यो भन्ने चाहिँ के हुन्छ, सर्वनाम हुन्छ। किनभने त्योले चाहिँ नामको सट्टा केटोको सट्टामा आएको छ होइन, त्यही भएर त्यो यति बेला चाहिँ के हुन्छ, त्यो चाहिँ के हुन्छ, सर्वनाम हुन्छ भनेर चाहिँ बुझ्ने। तर त्यही ठाउँमा के आइदियो भनेपछि त्यो केटो घर जान्छ भनेर आइदियो भनेपछि नामको अगाडि आयो नि त, त्यो भनेको नामको अगाडि आइदियो भनेपछि त्यति बेला चाहिँ त्यो के हुन्छ, विशेषण हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो त्यो केटा नामको अगाडि कुनै पनि यो सर्वनामिक यो सर्वनाम आइदियो भनेपछि यसलाई चाहिँ हामीले सार्वनामिक विशेषण भन्छौँ भनेर चाहिँ बुझ्ने है। सो पदवर्ग विचलनका दुईटा उदाहरण चाहिँ यो हुन् भनेर बुझ्ने। नामको सट्टामा आयो भनेपछि सर्वनाम, नामको अगाडि आइदिएको छ त्यो यो यी ती आइदिएका छन् भनेपछि यो चाहिँ विशेषण हुन्छ भनेर यो पनि छुट्याउनु होला है। र अर्को शब्द छ छन् रहेको छ। छन् भनेको त साना छन्, अन्तिम वाक्यको अन्तिममा आएको छ, यो क्रियापद भइहाल्यो। अनि अर्को चाहिँ यत्रो लामो जिन्दगी भनेको छ। सो जिन्दगी कस्तो जिन्दगी, लामो जिन्दगी भन्यो नि त। सो लामो जिन्दगी भनेपछि के भयो, यो चाहिँ नाम भयो भनेर बुझ्नु होला। अनि मैले भनेको छ, मैले भनेपछि अब त्यो त सर्वनाम भइहाल्यो। सो मैले म होइन है, मैले भनेर चाहिँ बुझ्नु होला। सो अब यहीमा फेरि हेर्नुहोस्, अब यहाँ यत्रो लामो जिन्दगी भनेको छ नि, सो जिन्दगी नाम भयो, नामलाई व्याख्या गरिरहेको छ कसले, विशेषता बुझाइरहेको छ लामो भन्ने शब्दले। सो त्यही भएर लामो चाहिँ के भयो, हाम्रो विशेषण भयो भनेर बुझ्यौ। अब यत्रो लामो भनेको छ नि त, सो अब यसमा चाहिँ यत्रो भनेको शब्द चाहिँ के हुन्छ, कति लामो भन्न खोजिएको के। सो यहाँ चाहिँ यत्रो भनेको ठुलो धेरै लामो भनेको छ नि त। सो विशेषणको पनि विशेषता बुझाइरहेको छ भने यो चाहिँ के हुन्छ, जेनरली क्रियापद हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो विशेषणको पनि विशेषता बुझाइरहेको छ भने चाहिँ यति बेला चाहिँ हामीलाई यो यत्रो भन्ने शब्दमा चाहिँ अन्डरलाइन लगाइदिएको भए चाहिँ क्रियापद हुन्थ्यो, सरी क्रिया विशेषण क्रियायोगी हुन्थ्यो भनेर चाहिँ हामीले त्यसरी पनि बुझ्नुपर्छ है। सो म ग्रामरसँग रिलेटेड भएर अर्को भिडियो चाहिँ म नेक्स्ट डे अपलोड गर्ने नै छु। ग्रामरमा हामीले के कस्तो कुराहरू पढ्नुपर्छ भनेर चाहिँ म नियरली 3-4वटा सेटहरूको चाहिँ ग्रामर सोल्युसन ल्याइदिएर आउनेछु फरक फरक, त्यहाँबाट पनि हजुरलाई चाहिँ आइडिया हुनेछ। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, त्यसको लाइक हुन्छ नि लिङ्क, त्यसको नोटिफिकेसन चाहिँ हजुरलाई छिटै नै आउनेछ है। ल अब अर्को प्रश्न नम्बर 5 मा शब्द स्रोतबाट सोधेको हुन्छ। यो शब्द स्रोत चाहिँ 2 नम्बरको लागि हुने गर्छ। के हुन्छ यसमा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदबाट चाहिँ हामीले के गर्नुपर्छ, दुईवटा अब दुईवटा कुनै तत्सम, तद्भव र आगन्तुक मध्ये कुनै दुईवटा दिन सक्छ है। सो तत्सम र आगन्तुक पहिचान गर्नुहोस् भन्न पनि सक्छ, तत्सम र तद्भव पहिचान गर्नुहोस् भन्न पनि सक्छ, अथवा तद्भव र आगन्तुक पहिचान गर्नुहोस् भन्न पनि सोध्न सक्छ है। सो कुनै दुईवटाको चाहिँ हामीले शब्द स्रोत चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अब तत्सम, तद्भव र आगन्तुकको बारेमा अब जेनरली बुझ्दाखेरि चाहिँ जल भनेको के भयो? तत्सम शब्द हो भनेर बुझ्नु होला है, संस्कृत शब्द। तत्सम भनेको चाहिँ संस्कृत शब्द जल भयो। अब तद्भव भनेको पानी अथवा अरू कुनै ठाउँबाट आएपछि पानी भन्छौँ। अब त्यो आगन्तुक भनेको वाटर भनेपछि त्यो के भयो? विदेशी शब्द भयो नि त। सो त्यो आगन्तुक भनेको वाटर भयो, इङ्ग्लिस शब्द हो। सो यसरी चाहिँ हामीले तत्सम, तद्भव र छुट्याउन सक्छौँ है। ल प्रश्नको किसिमहरू त्यसपछि बुझ्न सकिन्छ। प्रश्नहरू 5 मा यो अनिवार्य प्रश्न हुने गर्छ। तलको अनुच्छेद है। सो तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक है। सो हामीलाई यो मोडल क्वेसनमा तत्सम र आगन्तुक भनेको छ भनेपछि इक्जाममा पनि यही नै सोध्छ भन्ने छैन। इक्जाममा तपाईँलाई तत्सम र तद्भव पनि सोधिन सक्छ है। सो यहाँ चाहिँ तत्सम र आगन्तुक शब्द पहिचान गरेर लेख्न भनेको छ। सो यो अनुच्छेद पढ्नुभयो भनेपछि अक्षता हेरे चाहिँ टपरीका फाइल हेर्दै हार्ड डिस्कमा राख्दै गर्न थाल्यो एन्टिभाइरस गोर्खे। आधा जति पुर्याएपछि राक्षस जस्तो घिनलाग्दो देखिने भाइरस भेटियो। ती भाइरसले लगभग 400 फाइलमा सङ्क्रमण गरेका थिए। थुप्रै फाइल मर्मत भए, मर्मत हुन नसकेकालाई एन्टिभाइरस गोर्खेले डिलिट गर्ने सुझाव दियो भनेर चाहिँ यो अनुच्छेद दिएको छ है। सो योबाट तत्सम शब्द भनेको अक्षता भनेको हुन्छ। जेनरली यो क्ष होइन त्र यस्ता यिनी अक्षर युज भएका छन् भनेपछि यो हाम्रो तत्सम शब्द नै हुने गर्छ। ङ यो पञ्चम वर्णहरू युज भएका पनि प्राय तत्सम शब्द नै हुने गर्छन् है। सो सङ्क्रमण यिनीहरू चाहिँ तत्सम शब्द भए। आगन्तुक शब्द भनेको विदेशी शब्द भनेको फाइल, हार्ड डिस्क, एन्टिभाइरस यिनीहरू त के हुन्? आगन्तुक शब्द हुन् भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ है। ल प्रश्न नम्बर 6 तर्फ अघि बढौँ। प्रश्न नम्बर 6 मा शब्द निर्माण रहेको हुन्छ। यो शब्द निर्माण चाहिँ 3 अङ्कको लागि हुन्छ। यसमा अथवा हुन्छ भनेर चाहिँ बुझ्नु होला है। यसमा चाहिँ क र ख गरेर दुईवटा प्रश्न हुने गर्छ। तपाईँले एउटा एउटा प्रश्नको उत्तर चाहिँ दिनुपर्ने हुन्छ भनेर हामीले छुट्याउन सक्छौँ। यो 3 अङ्कको लागि हुने गर्छ। पहिलो प्रश्न चाहिँ के हुन्छ भनेपछि हामीलाई यो उपसर्ग र प्रत्यय चाहिँ 3वटा दिएर होइन, उपसर्ग र प्रत्यय 3वटा, जस्तै उपसर्ग इ भन्ने दियो, इया भन्ने दियो अनि इन भन्ने, यस्ता 3वटा उपसर्ग दिएर शब्द निर्माण गर्न सक्छ होइन। उपसर्ग प्रत्यय दिएर शब्द आफै बनाउने, अथवा यसमा चाहिँ के हुन्छ भनेपछि अनुच्छेद दिएर हामीलाई चाहिँ उपसर्ग र प्रत्ययहरू चाहिँ त्यहाँ खोजेर कुन कुन उपसर्ग र प्रत्यय लागेका शब्दहरू छन् त्यो पहिचान गरेर चाहिँ हामीले त्यसको निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। यो चाहिँ उपसर्ग र प्रत्ययसँग रिलेटेड भयो कमा। अब खमा चाहिँ के हुन्छ भनेपछि 4वटा समस्त शब्द दिन्छ र 4वटा चाहिँ द्वित्व शब्द दिने गर्छ अनि त्यसलाई चाहिँ हामीले पहिचान गरेर तिनीहरूको चाहिँ निर्माण प्रक्रिया चाहिँ देखाउनु पर्ने हुन्छ है। सो कमा उपसर्ग र प्रत्ययसँग रिलेटेड भयो र उपसर्ग र प्रत्ययमा पनि दुईवटा क्याटेगोरी छन्। एउटा क्याटेगोरी भनेको उपसर्ग र प्रत्यय दिएर शब्द निर्माण गर्ने भन्छ भनेपछि अर्को क्याटेगोरीमा चाहिँ अनुच्छेद दिन्छ, त्यहाँबाट हामीले शब्द पहिचान गरेर निर्माण प्रक्रिया चाहिँ देखाउनु पर्ने हुन्छ। यो भयो। अनि ख नम्बरमा चाहिँ त्यही हुन्छ, यो समस्त र द्वित्व शब्दमध्ये अनुच्छेद मात्रै दिने गर्छ। यहाँ चाहिँ अनुच्छेद दिन्छ र त्यही अनुच्छेदबाट चाहिँ हामीले 3वटा समस्त र 3वटा द्वित्व शब्द चाहिँ पहिचान गरेर लेख्नुपर्ने हुन्छ है। सो क र ख नम्बरको हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ इक्जाममा त्यही चाहिँ गर्नु होला है। सो कमा के भनेको छ, यहाँ चाहिँ अनुच्छेद दिएको छ। अब तपाईँले अनुच्छेद नदिएर डाइरेक्टली कहिलेकाहीँ चाहिँ यो होइन उपसर्गहरू मात्रै दिएर शब्द बनाउनुहोस् पनि भन्न सक्छ है। त्यसरी पनि प्रिपेयर गर्नु होला। तलको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न शब्द र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भन्यो है। ल एउटा हामीले यो जेनरल सानो अनुच्छेद दिएको छ। ग्रामीण भेगको तुलनामा सहरिया मानिस विलासी हुन्छन्, सधैँ परिश्रम गरेर बाँच्ने गाउँले जीवन कर्तव्यले भरिएको हुन्छ, सादा आचरण भएका उनीहरू सबैमा सहभाव राख्छन् भनेको छ है। सो उपसर्ग व्युत्पन्न शब्द भनेको एउटा परिश्रम रहेको छ, अर्को आचरण रहेको छ, अर्को चाहिँ सहभाव रहेको छ है उपसर्ग व्युत्पन्न शब्द। सो परिश्रम कसरी बनेको हुन्छ? परि उपसर्गमा श्रम मूल शब्द जोडेर चाहिँ परिश्रम बन्यो। आचरण भनेको आ प्लस चरण आचरण, अनि सहभाग भनेको सह प्लस भाव मिलेर चाहिँ यसरी यो शब्दहरू चाहिँ बनेका छन् भनेर बुझ्ने। अब प्रत्यय शब्दहरू चाहिँ के के छन्? एउटा ग्रामीण छ होइन, एउटा ग्रामीण छ सुरुमा नै, अर्को चाहिँ यो सहरिया छ, अनि त्यसपछि अर्को चाहिँ यो गाउँले पनि रहेको छ, गाउँ प्लसले गाउँले पनि रहेको छ, अनि अर्को चाहिँ कर्तव्य क्रि प्लस तव्य कर्तव्य पनि रहेका छन् है। सो यसरी प्रत्यय व्युत्पन्न शब्द चाहिँ ग्रामीण रहेको छ। यो चाहिँ कसरी बनेको हुन्छ भने चाहिँ ग्राम प्लस इन, इन चाहिँ यो इन चाहिँ यहाँ दीर्घ छ नि त, सो दीर्घ भएको कारणले गर्दा यहाँको ई पनि के हुनुपर्छ, दीर्घ हुनुपर्छ भनेर चाहिँ बुझ्नुलाई। सो ग्राम प्लस इन ग्रामीण भयो भनेर बुझ्ने। सहरिया चाहिँ कसरी बनेको हुन्छ? सहर प्लस या सहरिया भयो। अनि कर्तव्य चाहिँ कसरी बनेको हुन्छ? क्रि प्लस तव्य कर्तव्य चाहिँ यसरी बनेको हुन्छ है। सो उपसर्ग व्युत्पन्न शब्द व्युत्पन्न है, यहाँ चाहिँ व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्दहरू यसरी चाहिँ लेख्न सकिन्छ। अब खमा चाहिँ हामीलाई के हुन्छ, अनुच्छेद दिएकै हुन्छ, अनुच्छेदबाट हामीले 3वटा समस्त र 3वटा चाहिँ द्वित्व शब्द चाहिँ पहिचान गर्नुपर्छ है। ल कोभिडका कारण बन्दाबन्दीको समयमा घर बाहिर ननिस्किन निषेधाज्ञा जारी गरे तापनि आफ्ना सुरमा सहर बजारका ठिटाठिटी ओहोर दोहोर गरिरहेको देखिन्थ्यो। विश्व नै रोगग्रस्त भएको बेला यसरी बेकाममा लुखुर लुखुर गरी गल्ली डुलुवा भई हिँड्नु राम्रो होइन भनेर चाहिँ अब हामीलाई दिएको छ है। सो यसमा समस्त शब्द भनेको मैले के के देख्छु भनेपछि एउटा चाहिँ यो घर बाहिर देख्छु, अर्को चाहिँ मैले के देख्छु भनेपछि रोगग्रस्त भन्ने देख्छु, अर्को चाहिँ यो गल्ली डुलुवा भनेर पनि यो के हो समस्त शब्द, गल्लीमा डुल्ने गल्ली डुलुवा। अनि अरू चाहिँ के के देखिन्छ भनेपछि ठिटाठिटी भनेर पनि देखिन्छ, यो पनि ठिटाठिटी भनेर पनि एउटा समस्त शब्द नै रहेको छ है। अनि अर्को चाहिँ हामीले अब द्वित्व भनेपछि दोहोरिएको शब्द, दोहोरिएको शब्दमा चाहिँ के रहेको छ, यहाँ दोहोरिएका शब्दहरू तिनवटा रहेको छन्। जेनरली एउटा चाहिँ आफ्ना भन्ने भयो, आफ्ना प्लस आफ्ना आफ्ना भयो। अनि अर्को चाहिँ लुखुर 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 प्लस लुखुर लुखुर लुखुर, अनि ओहोर दोहोर पनि रहेको छ। यिनीहरू चाहिँ हाम्रो द्वित्व शब्द हुन् भनेर चाहिँ बुझ्ने है। ल पहिले चाहिँ अब समस्त शब्दको निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। समस्त शब्दहरू चाहिँ हामीले के के छन्, घर बाहिर भयो एउटा चाहिँ, अनि अर्को चाहिँ रोगग्रस्त, अर्को चाहिँ ठिटाठिटी छन् भनेर चाहिँ बुझ्ने है। सो यसको निर्माण प्रक्रिया देखाउनु पर्यो। घर बाहिर भनेको घरको बाहिर चाहिँ यसको निर्माण प्रक्रिया विग्रह हुने गर्छ। रोगग्रस्त भनेको रोगले ग्रस्त भइहाल्यो। अनि ठिटा है, सो ठिटा है, यो ठिटा ठिटी भनेको ठिटा र ठिटी चाहिँ यसको के हुन्छ, निर्माण प्रक्रिया हुन्छ भनेर चाहिँ हामीले यसरी तिनवटा समस्त शब्दको निर्माण प्रक्रिया देखायो। अब द्वित्व भनेको रिपिटेड भएको शब्दहरू भनेर चाहिँ बुझ्नु होला, आफ्ना अनि ओहोर दोहोर लुकुर लुकुर, अनि यसमा चाहिँ अरू के के हुन्छ जस्तै गरगहना, अनि त्यसपछि ऐँचो पैँचो, छर छिमेक, अनि यस्ता यस्ता शब्दहरू चाहिँ द्वित्व शब्द हुन् भनेर चाहिँ बुझ्ने है। सो द्वित्व शब्दमा चाहिँ आफ्ना रहेको छ, यसको निर्माण प्रक्रिया भनेको आफ्ना प्लस आफ्ना, यसमा दोहोरिएको अंश भनेको आफ्ना हुन्छ भनेर चाहिँ बुझ्नु होला है। सो ओहोर दोहोर रहेको छ, यो ओहोर प्लस ओहोर ओहोर दोहोर हुने गर्छ, यसको दोहोरिएको अंश भनेको ओहोर हो भनेर बुझ्ने। अर्को चाहिँ लुखुर लुखुर रहेको छ, लुखुर प्लस लुखुर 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 नै हुने गर्छ, दोहोरिएको अंश लुखुर हो भनेर चाहिँ यसरी हामीले द्वित्व शब्दको निर्माण प्रक्रिया पनि देखाउन सक्छौँ है। ल अब प्रश्न नम्बर 7 तर्फ अघि बढौँ। प्रश्न नम्बर 7 हाम्रो जेनरली कारक र विभक्तिसँग रिलेटेड भएको हुन्छ। यसमा पनि यो 4 अङ्कको लागि हुन्छ। यसमा दुईवटा प्रश्न हुन्छन्, क र ख गरेर तपाईँले एउटा प्रश्नको मात्र समाधान चाहिँ गर्नुपर्ने हुन्छ है। सो कमा पनि दुईवटा क्याटेगोरी हुन्छ। कमा चाहिँ कारक र विभक्तिबाट कसरी सोध्छ भनेपछि यदि तपाईँले विभक्तिबाट सोध्यो भनेपछि तपाईँलाई विभक्ति दिन्छ होइन, 8वटा जति विभक्ति दिन्छ, त्यो 8वटा विभक्ति प्रयोग गरेर तपाईँले चाहिँ कुनै एउटा अनुच्छेद लेख्नुपर्ने हुन्छ। कुनै एउटा टपिकको बारेमा चाहिँ त्यो विभक्तिहरू 8वटा विभक्ति ले, लाई, द्वारा, बाट, देखि भन्ने विभक्ति हुन्छ नि त। सो त्यो विभक्तिहरू प्रयोग गरेर एउटा अनुच्छेद लेख्नुपर्ने हुन्छ यदि विभक्तिबाट सोध्यो भनेपछि क नम्बरमा है। तर यदि क नम्बरमा कारकबाट सोध्यो भनेपछि फेरि के हुन्छ भनेपछि कारकको कुनै एउटा अनुच्छेद दिन्छ होइन, अनुच्छेद दिन्छ, त्यसमा चाहिँ अन्डरलाइन लागेको हुन्छ, त्यो अन्डरलाइन लागेका शब्दहरूको चाहिँ के गर्नुपर्छ, हामीले कारक चाहिँ छुट्याउनुपर्छ है। सो कारक र विभक्तिबाट यसरी सोध्ने भयो, इक्जाम्पल सहित पनि बुझ्नेछौँ। अनि ख नम्बरमा चाहिँ अलिकति सजिलो हुन्छ। यसमा चाहिँ हामीलाई 4वटा वाक्य दिएको हुन्छ, अनि 4वटा वाक्यको चाहिँ हामीले लिङ्ग परिवर्तन अर्थात् पुरुष छ भनेपछि पुलिङ्ग, पुलिङ्ग छ भनेपछि स्त्रीलिङ्ग, अथवा वचन पनि परिवर्तन गर्न भन्न सक्छ, एक वचन छ भनेपछि बहुवचन। अनि मोस्टली सोध्ने भनेको पुरुष र आदर चाहिँ सोध्ने गर्छ है। पुरुष भनेको प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा परिवर्तन गर्ने, र आदर भनेको शून्य आदर, मध्यम आदर र उच्च आदर, यसमा चाहिँ हामीलाई परिवर्तन गर्नु चाहिँ रूपायन गर्न मात्र सोध्ने गर्छ है। सो अब तपाईँले जुन सजिलो लाग्छ त्यही चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। यदि तपाईँलाई कारक विभक्ति अप्ठ्यारो लाग्छ भनेपछि यो ख नम्बरको चाहिँ अलिकति कम्पेरिटिभली सजिलो पनि हुने गर्छ, हामीले पहिलेदेखि पढेको कुरा पनि यहाँ चाहिँ हुने गर्छ है। ल म यो मोडल क्वेसन्सको तर्फबाट बुझाउँछु। 7 नम्बरको तलका कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क र ख मध्ये एउटा मात्रै गर्नुपर्ने हुन्छ है। सो 4 नम्बरको एउटा यो प्रश्नको अङ्कभार हुने गर्छ। जस्तै यहाँ चाहिँ विभक्तिबाट सोधेको छ है क नम्बरमा। क नम्बरमा चाहिँ विभक्तिबाट ले, लाई, बाट, द्वारादेखि, को, नो, मा विभक्ति लागेका विभिन्न कारकको विभिन्न विभक्ति अथवा विभिन्न कारक विभक्तिको प्रयोग गरी चार वाक्यमा कुनै घटनाको विवरण गर्नुहोस् भन्यो है। सो यसमा चाहिँ अब तपाईँले अलिकति बढी क्रिएटिभ हुनुपर्छ। अब ठ्याक्कै यसमा चाहिँ आफै सोचेर लेख्नु पर्यो नि त। सो आफै यस्तो क नम्बरको यस्तो आफै सोचेर लेख्नुपर्ने आयो भने यसमा बढी टाइम लाग्छ कि। यस्तो सोचेर आफै लेख्ने बेला आयो भने चाहिँ तपाईँले चाहिँ ख नम्बरको गरिहाल्नु होला। ख नम्बरमा चाहिँ ठ्याक्कै रूपान्तरण गर्ने हुन्छ, यहाँ क्वेसन दिएकै हुन्छ, त्यसको सट्ट सट्ट आन्सर हेरेरै मजाले लेख्न सकिन्छ नि त। सो त्यस्तो बेला चाहिँ ख नम्बरको गर्दा ठिक हुन्छ। होइन अब तपाईँलाई मलाई क नम्बरकै सजिलो लाग्छ भनेपछि तपाईँले क नम्बरको गर्दा पनि भयो। तर यो प्रश्न नम्बर 7 मा चाहिँ म तपाईँलाई ख नम्बरको गर्न चाहिँ अलिकति बढी स्ट्रङली रिकमेन्ड गर्छु, किनभने कारक विभक्ति धेरै स्टुडेन्टलाई अलिकति अप्ठ्यारो नै लाग्ने गर्छ है। ल यसको टाइटल मैले सडक दुर्घटनाको बारेमा लेखेँ। यसको उत्तर लेख्दा चाहिँ मैले आज विद्यालय जाने क्रममा नयाँ बजारमा भन्नेमा चाहिँ मा भन्ने विभक्ति प्रयोग भएकाले गर्दा यसरी अन्डरलाइन गर्ने। सडक दुर्घटना भएको देखेँ, मैलेमा चाहिँ ले भन्ने विभक्ति लाग्यो, सो ममा, सो यसरी अन्डरलाइन गर्ने। जहाँ जहाँ तपाईँले विभक्ति प्रयोग गर्नुभएको हुन्छ त्यहाँ चाहिँ अन्डरलाइन गर्नुहोला। चोकदेखि पुलतर्फ जाँदै गरेको बसले ट्याक्सीलाई ठोकेको थियो, देखि लाई भन्ने विभक्तिहरू पनि प्रयोग भए, देखि लाई पनि प्रयोग भयो। अनि त्यसपछि एम्बुलेन्सद्वारा भनेको छ, सो एम्बुलेन्सद्वारा भन्ने विभक्ति पनि प्रयोग भयो। ट्याक्सीबाट निकाली अस्पतालमा लग्यो, बाट भन्ने पनि प्रयोग भयो। अनि मामा अस्पतालमा पनि लग्यो भन्ने आइहाल्यो होइन, मामा लग्यो। अनि त्यसपछि आफन्तहरूको को भन्ने विभक्ति पनि प्रयोग भयो। अनि त्यसपछि नो भन्ने विभक्ति पनि प्रयोग भयो। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट विभक्तिहरू प्रयोग गरेर चाहिँ हामीले यो अनुच्छेद चाहिँ लेख्नुपर्ने हुन्छ। अलिकति यसमा अलिकति टाइम पनि लाग्ने गर्छ, यसमा अलिकति बढी क्रिएटिभ पनि हुने गर्छ। सो इक्जाममा चाहिँ व्याकरणको लागि हामीले धेरै नै छोटो टाइम चाहिँ छुट्याएको हुन्छौँ, त्यसले गर्दा यस्तो प्रश्न आइदियो भनेपछि 7 को ख नम्बरको गर्नुलाई यदि ख नम्बरको सजिलो छ भनेपछि त्यो गर्न सकिन्छ है। सो क नम्बरमा त एउटा प्याटर्न यस्तो हुनसक्छ विभक्ति आयो भनेपछि, तर क नम्बरमा चाहिँ अर्को प्याटर्न यस्तो पनि सोधिन सक्छ है। दुइटै सोध्छ भनेको होइन, यस्तो सोधिन सक्छ है। तपाईँलाई कारक र विभक्ति मध्ये एउटा चाहिँ क नम्बरमा सोध्यो है। कारकमा चाहिँ कस्तो हुन्छ भने चाहिँ कारक पहिचान गर्नुहोस् भनेर चाहिँ सोधेको हुन्छ कि तपाईँले एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदमा चाहिँ अन्डरलाइन गरेको हुन्छ 8वटा शब्दहरू। सो 8वटा शब्दहरूको चाहिँ तपाईँले कारक चाहिँ पहिचान गर्नुपर्ने हुन्छ है। जस्तै हेर्नु भने चाहिँ रमेश आजभोलि बालाई निकै सहयोग गर्छ, उसले विद्यालयबाट घर आएपछि खेतबारीमा गएर काम सघाउन थालेको छ। उसले हिजो विराटनगरबाट बुबाका लागि ग्रिन टी र आमाका लागि पनि औषधि लिएर हवाईजहाजबाट जनकपुर आयो भनेर चाहिँ यसरी डिफ्रेन्ट डिफ्रेन्ट शब्दहरूमा चाहिँ अन्डरलाइन गरेको हुन्छ है। सो रमेश भनेको के हुन्छ, रमेशले काम गरेको छ आजकल होइन, त्यही भएर रमेश भनेको कर्ता कारक भयो। अनि त्यसपछि विद्यालयबाट घर आयो, विद्यालयबाट छुट्यो नि त, छुट्टिने बिन्दु भयो नि त। सो विद्यालयबाट घर आयो भनेपछि अपादान कारक भयो भनेर यसरी हामीले बुझ्ने। अनि यो खेतबारीमा है, सो खेलबारी भएको छ, खेतबारीमा भनेपछि यो मा भन्ने विभक्ति आयो र कुनै पनि स्थानलाई जनाइरहेको छ स्थान, र मा माथि भन्ने विभक्ति जोडेका छन् भनेपछि त्यो कुन कारक हुन्छ, अधिकरण कारक हुन्छ भनेर बुझ्ने। अनि अर्को चाहिँ के छ, ग्रिन टी, बुबाका लागि ग्रिन टी र आमाका लागि पनि औषधि लियो भनेको छ। सो ग्रिन टी भनेको चाहिँ जेनरली यहाँ कर्मकारक हो, यो कर्मकारक जसमाथि काम गरिन्छ, ग्रिन टी चाहिँ ल्याउने काम गरियो, त्यही भएर ग्रिन टी भनेको कर्मकारक। आमाका लागि भनेको छ, कसका लागि काम गरियो, जसका निम्ति काम गरियो, त्यो चाहिँ के हुने गर्छ, सम्प्रादान कारक हुन्छ भनेर बुझ्ने। औषधिले औषधि फेरि पनि कर्मकारक भयो। हवाईजहाजबाट जनकपुर आयो, हवाईजहाज भनेको के भयो, माध्यम भयो, यो चाहिँ के भयो, साधन भयो नि त। हवाईजहाज भनेको एउटा साधनको रूपमा प्रयोग गर्यो त्यसले जनकपुर जानको लागि, त्यही भएर हवाईजहाज भनेको करण कारक भयो भनेर बुझ्ने। र जनकपुर आयो, जनकपुर भनेको मा माथि त जोडिएको छैन तर जनकपुरमा आयो भनेर बुझ्ने गर्छौँ, स्थान हो नि त यो जनकपुर भनेको, त्यही भएर स्थान दिँदा बित्तिकै अधिकरण कारक हो भनेर चाहिँ हामीले कारकसँग रिलेटेड भएर प्रश्नहरू पनि सोधिन सक्छ है। सो यो तपाईँको सजिलो लाग्छ त्यही अनुसार गर्नु होला। खमा चाहिँ अलिकति सजिलो सोध्छ, यसमा चाहिँ सामान्य आधारमा परिवर्तन गर्नुहोस् भन्यो है। सो यसमा चाहिँ अब आदरसँग रिलेटेड सोधेको छ, तपाईँले पुरुषसँग सोध्न सक्छ, तपाईँले वचनसँग सोध्न सक्छ। सो अलिकति एकदमै सजिलो टाइप हो, सानैदेखि प्र्याक्टिस गरेको पनि भएको कारणले गर्दा ख चाहिँ कम्पेरिटिभली इजी नै हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ है। ल हेर्नुहोस्, तपाईँ आज पनि कतै जानुहुन्छ कि अहिलेको समयमा यसरी बाहिरतिर घुम्न है, सो घुम्न ननिस्किनुहोस् है, घुम्न है, सो घुम्न हो, घुम्न ननिस्किनुहोस्, घरभित्रै बसेर व्यायाम गर्नुहोस्, बरु किताब पढ्नुहोस्, कथा लेख्नुहोस् भनेको छ है। सो यो चाहिँ हाम्रो के छ, उच्च आधारमा रहेको छ, तपाईँ भनेको छ नि त। यसलाई हामीले सामान्य आधार भनेको तिमी, शून्य आधार भनेको त। सो यसलाई हामीले सामान्य आधारमा चाहिँ लग्नु पर्यो है। सो सामान्य आधार तिमी लेख्नु पर्यो तपाईँको ठाउँमा। तिमी आज पनि कतै जान्छौ कि, अब जानुहुन्छ ठाउँमा जान्छौ भन्नु पर्यो। अहिलेको समय यसरी बाहिरतिर घुम्न ननिस्किनुहोस् भनेको छ, ननिस्क भन्ने, ननिस्क, ननिस्क, तिमी भन्दाखेरि ननिस्क भन्ने, ननिस्क है। सो शून्य आधारको बेला चाहिँ ठ्याक्कै काटिने गर्छ, मध्यम आधारको बेला चाहिँ काटिँदैन भनेर चाहिँ बुझ्नु होला है। अनि घरभित्र बसेर व्यायाम गर, घरभित्र बसेर व्यायाम गर भनेपछि गर भनेपछि गर भन्नेले त्यो शून्य आधारको बेला र काटिने गर्थ्यो, तर गर भनेपछि हामीले बिस्तारै गर भन्छ नि त मध्यम आधारमा, यो सामान्य आधारमा, त्यही भएर चाहिँ गर भयो होइन। बरु किताब पढ कथा लेख, यदि बरु किताब पढ लेख भनेको चाहिँ के भयो, सामान्य आधार अथवा मध्यम आधारमा गयो भनेर बुझ्ने। बरु किताब पढ लेख भनेको चाहिँ यसरी खुट्टा काटिन्थ्यो, त्यो चाहिँ शून्य आधारमा हुन्थ्यो भनेर पनि बुझ्न सकिन्छ है। सो प्रश्न नम्बर 7 रहेको थियो। प्रश्न नम्बर 7 को खमा अरूबाट पनि सोध्न सकिन्छ, पुरुषबाट सोध्न सकिने भयो, वचनबाट सोध्न सकिने भयो, पुलिङ्ग स्त्रीलिङ्गबाट पनि सोध्न सकिन्छ है। ल त्यसपछि अर्को हामी 8 नम्बरको प्रश्नतर्फ अघि बढौँ। 8 नम्बरको प्रश्नमा चाहिँ के हुन्छ भने काल, भाव, पक्ष अनि करण अकरण र वाक्यबाट चाहिँ सोधेको हुन्छ है। यसमा चाहिँ के हुन्छ भने काल, पक्ष र भावमध्ये कुनै एकको प्रयोग गरेर चाहिँ चार वाक्यमा आफ्नो कुनै एउटा विषयको कुनै एउटा टपिकको बारेमा चाहिँ डिस्क्राइब गर्न अनुच्छेद चाहिँ लेख्नुपर्ने हुन्छ है। जसमा अलिकति क्रिएटिभ हुनु पर्यो। अनि ख नम्बरमा चाहिँ अलिकति सजिलो हुन्छ। यसमा चाहिँ हामीलाई कर्ती, कर्म र भाववाच्यमध्ये कुनै चारवटा वाक्य चाहिँ दिएको हुन्छ, त्यही वाक्यमा चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ है। सो यसमा चाहिँ वाच्य परिवर्तन गर्नुपर्ने भयो खमा भनेपछि। कमा चाहिँ हामीले के गर्ने गर्छ, कमा चाहिँ हामीलाई जेनरली यो काल, पक्ष, भावको यो हुन्छ। अनि खमा चाहिँ अर्को पनि हुन्छ है, खमा वाच्य पनि भयो अथवा यसमा चाहिँ हामीलाई करण अकरणको पनि सोधेको हुन्छ है। सो खमा तपाईँले दुइटै प्रिपेयर गर्नुपर्छ, वाच्य पनि प्रिपेयर गर्नुपर्छ, करण अकरण पनि प्रिपेयर चाहिँ गर्नुपर्छ है। सो कमा चाहिँ तपाईँले फेरि काल पक्ष सामान्य अर्थ अथवा अव्यस्त भूतकालको प्रयोग गरी, सामान्य वर्तमान प्रयोग गरी अथवा इच्छा अर्थ प्रयोग गरी भनेर जुनसुकै काल र पक्ष भावको पनि सोधिन सक्छ। खमा चाहिँ तपाईँलाई वाच्य कि त तपाईँलाई करण अकरण सोध्छ है। ल अब यसको हेरौँ, यसमा पनि म चाहिँ तपाईँलाई यो 8 को चाहिँ क भन्दा पनि क र ख भयो होइन, दुईटा सोध्ने गर्छ। अब यसमा पनि म त तपाईँलाई के भन्छु भनेपछि यो जुन क्रियापदको प्रयोग गरी आफ्नो साथीको बारेमा वर्णन गर्नुपर्ने हुन्छ नि, अनुच्छेद लेख्नुपर्ने हुन्छ नि। सो अनुच्छेद लेख्दाखेरि चाहिँ धेरै स्टुडेन्टलाई हुन्छ नि लाइक पहिला त थाहा हुनु पऱ्यो भाव के हो होइन, अनि त्यसपछि लाइक टेन्स काल कसरी प्रयोग गर्ने भन्ने थाहा हुनुपर्छ। सो त्यो बिग्रियो भनेपछि झनै मार्क्सै आउन्न, अनि त्यसमा पनि अनुच्छेद अलिकति क्रिएटिभ भएर लेख्नुपर्ने हुन्छ। सो यसको लागि त अलिकति टाइम लाग्ने गर्छ। यदि तपाईँलाई आउँछ भनेपछि यो गर्दा ठिकै हो, राम्रै हो। यदि यसमा अलिकति अप्ठ्यारो लाग्छ भनेपछि यो वाच्य परिवर्तन अर्थात् करण नकरणमा बदल्ने चाहिँ अलिकति सजिलो हुनसक्छ क्या, किनभने यहाँ अगाडि नै चारवटा वाक्य दिएको हुन्छ, यी वाक्यलाई चाहिँ हामीले परिवर्तन गर्ने हो। सो हेरौँ प्रश्न नम्बर कमा तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भन्यो है। सो कुन वाच्यमा छ भन्ने कुरा आफै पत्ता लगाउनुपर्छ। अनि त्यो चाहिँ यदि भाववाच्य अथवा कर्मवाच्यमा छ भने चाहिँ कर्तृवाच्य, अथवा कर्तृवाच्यमा छ भने चाहिँ हामीले जेनरली कर्मवाच्यमा चाहिँ परिवर्तन गर्न सक्छौँ है। ल यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौ भन्यो। सो जान्छौ भने चाहिँ कर्तृवाच्यमा छ, यसलाई हामीले कर्मवाच्यमा लगाऊ। यसपालि जाडो बिदामा पोखरा घुम्न गइन्छ, पोखरा घुम्न गइन्छ चाहिँ अर्को वाच्यमा कर्मवाच्यमा गयो भनेर बुझ्ने। पोखराको लेक साइडको रिसोर्टमा बस्छौ भनेको छ। सो पोखराको लेक साइडको रिसोर्टमा बसिन्छ भन्ने भयो, यो चाहिँ बस्छौको बसिन्छ। अनि बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौ। सो बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौको चढिन्छ भयो। अनि 3 दिनको बसाइपछि आफ्नो घर फर्किन्छौ, यसलाई परिवर्तन गर्दा 3 दिनको बसाइपछि आफ्नो घर फर्किन्छ भनेर चाहिँ यसरी हामीले वाच्य परिवर्तन गर्न सक्यौँ है। सो यसमा वाच्य पनि सोध्न सक्छ, करण अकरण पनि सोध्न सक्छ। यो अलिकति सजिलो हुने भएको कारणले गर्दा यसलाई नै बढी प्र्याक्टिस गर्नु होला भन्छु म। तर तपाईँलाई यो ख नम्बरको जस्तै इच्छार्थ क्रियापद भनेको छ, कहिलेकाहीँ अभ्यस्त भूतको क्रियापद पनि भन्न सकिन सक्छ, त्यसको प्रयोग गरेर अनुच्छेद लेख्नुहोस् भनेको हुन्छ। सो अब अनुच्छेद लेख्ने यो सजिलो लाग्छ भने यो पनि गर्दा भयो, तर यो होइन वाच्य र करण अकरणको चाहिँ बढी प्र्याक्टिस गर्नु होला है। ल ख नम्बर हेरौँ, इच्छार्थक क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो साथीको कार्य सफलताको वर्णन गर्नुहोस् भनेको छ है। त्यसको उत्तर लेख्दा मेरो साथी रामले कक्षा 12 को बोर्ड परीक्षामा उत्कृष्ट अङ्क ल्याओस्, उसले मेडिकल कलेजमा अध्ययन गर्नका लागि नाम निकालोस्, ऊ असल डाक्टर बनोस्, उसले गरिब र दुखीहरूको निशुल्क रूपमा स्वास्थ्य उपचार गरोस् भनेर चाहिँ हामीले जेनरली इच्छार्थ वाक्यमा चाहिँ फरक फरक क्रियापद चाहिँ प्रयोग गर्नुपर्छ है। गरोस्, ल्याओस्, निकालोस् होइन, बनोस् भनेर चाहिँ यसरी फरक फरक क्रियापद प्रयोग गरेर इच्छार्थमा चाहिँ हामीले अनुच्छेद लेख्यो है। ल प्रश्न नम्बर 9 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 9 भनेको हाम्रो जेनरली व्याकरणको अन्तिम प्रश्न हुने गर्छ है। सो प्रश्न नम्बर 9 मा पनि क र ख हुने गर्छ। कमा चाहिँ के हुन्छ भनेपछि तपाईँलाई सरल वाक्य दिई त्यसलाई चाहिँ जटिल वाक्यमा बदल्नु पर्ने हुन्छ होइन। 8वटा सरल वाक्य दिएको हुन्छ, सिम्पल सिम्पल सेन्टेन्स, त्यसलाई चाहिँ हामीले केमा बदल्नु पर्ने हुन्छ, 4वटा जटिल वाक्य। अब जटिल वाक्य भनेपछि कस्तो वाक्य भनेपछि संयुक्त वाक्य र मिश्र वाक्यलाई चाहिँ हामीले के भन्छौँ, जटिल वाक्य भनेर भन्ने गर्छौँ भनेर चाहिँ बुझ्नलाई। सो यसमा चाहिँ पहिलो प्याटर्न के, यसमा क नम्बरमा पनि I guess 3टा प्याटर्न हुन्छ है। सो क नम्बरमा पनि 3टा प्याटर्न हुने गर्छ। पहिलो प्याटर्न भनेको के हुने रहेछ, तपाईँलाई 8वटा है, कतिवटा, 8वटा सरल वाक्य दिएर त्यसलाई 4वटा जटिल वाक्यमा संश्लेषण गर्नु पर्यो, अथवा संश्लेषण भनेको सानो सङ्कुचन बनाउनु पर्यो। 8वटालाई चारवटा गर्नु भनेको त सङ्कुचन गराउने नि त, छोटकरीमा लेख्नु पर्यो। अथवा के सोध्छ भने तपाईँले 4वटा जटिल वाक्य दिएर त्यसलाई चाहिँ 8वटा गराउनु सोध्न सक्छ। पहिले चाहिँ 8वटा दिएर 4वटा गराउने, दोस्रोमा चाहिँ 4वटा दिएर 8वटा चाहिँ वाक्य विश्लेषण गर्न सोध्न सक्छ। अथवा चाहिँ यसमा के गर्न सक्छ, 4वटा सरल वाक्य भएको अनुच्छेद दिई एक वाक्यमा संश्लेषण गर्न पनि लगाउन सक्छ है। सो चारवटा वाक्य भएको एउटा अनुच्छेद दिन सक्छ, एउटा अनुच्छेद दिएर चाहिँ तपाईँले त्यो अनुच्छेदलाई नै एउटा सरल वाक्यमा संश्लेषण गर्न पनि लगाउन सक्छ है। सो यो 4वटा दिएको होइन, 4वटा वाक्यबाट एउटा वाक्य पनि हामीले चाहिँ बनाउन सोध्न सक्छ है। सो 3टा प्याटर्न हुन्छ क नम्बरमा। ख नम्बरमा चाहिँ के हुन्छ भनेपछि तपाईँले चाहिँ प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथन अथवा अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथनमा चाहिँ बदल्नको लागि 4वटा वाक्य चाहिँ दिएको हुन्छ। यो चाहिँ अलिकति सिम्पल नै हुन्छ है। सो प्रत्यक्ष अप्रत्यक्षमा नै लग्ने हो। यसको इक्जाम्पल सहित हेरौँ। यहाँ प्रश्न नम्बर 9 को कमा चाहिँ के सोधेको छ भने चाहिँ हामीलाई 4वटा जटिल वाक्य दिएको रहेछ, यसलाई चाहिँ 8वटा सरल वाक्यमा चाहिँ बदल्नु पर्यो है। सो अब कहिलेकाहीँ चाहिँ तपाईँलाई 8वटा सरल वाक्य दिएर 4वटा जटिल वाक्यमा पनि लग्न सोध्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ 4वटा सरल वाक्य सोधेर 4वटालाई एउटा बनाउन पनि सोध्न सक्छ है। ल यसको मैले ग्रामरको एउटा छुट्टै भिडियो चाहिँ अपलोड गर्नेछु, त्यसमा चाहिँ तपाईँले धेरै आइडिया चाहिँ त्यहाँबाट पनि लिन सक्नुहुन्छ है। ल फरक फरक क्वेसन्सहरू म प्र्याक्टिस गराउँछु। जस्तै यहाँ हेर्नुभयो भने चाहिँ युवा कामको खोजमा विदेश गए तर उनीहरूले सोचे जस्तो काम पाएनन्, तर भन्ने निरपेक्ष संयोजक प्रयोग गरेर यो चाहिँ संयुक्त वाक्य हो भन्ने बुझ्नु होला। सो पहिलो एउटा यो सरल वाक्य, सरी यो जटिल वाक्य हो, यो जटिल वाक्य एउटा यो भयो। अनि जीवन सुधारका लागि धेरै प्रयास गरे तापनि पऱ्यो गयो, समस्या जिउका त्यो नै रह्यो। जब राष्ट्रले त्यो समस्या थाहा पायो तब युवालाई विदेश झिकाई स्वरोजगारी बनायो, विदेश जानेको सङ्ख्यामा उल्लेख्य कमी आयो अनि विदेश जानेको आकर्षण घट्यो भनेर चाहिँ यसरी हामीलाई चारवटा जटिल वाक्य दिएको छ। यसलाई हामीले के गर्नुपर्छ, आठवटा सरल वाक्यमा चाहिँ लेख्नुपर्छ है। सो अब प्रत्येक वाक्यलाई चाहिँ दुईवटा वाक्यमा चाहिँ विभाजन गर्नु पर्यो। जस्तै युवा कामको खोजमा विदेश गए तर उनीहरूले सोचे जस्तो काम पाएनन् भनेको छ नि। त्यसलाई गर्दा पहिलो वाक्य भनेको युवाहरू कामको खोजमा विदेश गए तर भन्दा अगाडिको एउटा वाक्य बनाउनु पर्यो के। अनि अर्को चाहिँ उनीहरूले सोचे जस्तो काम पाएनन्, दोस्रो वाक्य भयो। अनि अर्को चाहिँ जीवन सुधारका लागि धेरै प्रयास गरे, उनीहरूले जीवन सुधारका लागि धेरै प्रयास गरे अनि उनीहरूको समस्या जिउको त्यो नै रह्यो, उनीहरूको समस्या जिउको त्यो नै रह्यो। राष्ट्रले त्यो समस्या थाहा पायो, राष्ट्रले युवाहरूको समस्या थाहा पायो भन्ने लेख्यो। त्यसपछि युवालाई विदेशबाट झिकाई स्वरोजगारी बनायो भन्ने छ, राष्ट्रले युवाहरूलाई विदेशबाट झिकाई स्वरोजगारी बनायो, विदेश जानेको सङ्ख्यामा उल्लेख्य कमी आयो अनि विदेश जानेको आकर्षण घट्यो भनेर चाहिँ यसरी हामीले चारवटा जटिल वाक्यलाई सरल वाक्यमा चाहिँ के गर्नु पर्यो, रूपान्तरण चाहिँ बनाउनु पर्यो। तपाईँलाई कहिलेकाहीँ चाहिँ अब यस्तै जेनरली यो आठवटा सरल वाक्य दिएर हामीलाई चारवटा जटिल वाक्य पनि बनाउन चाहिँ भनेको हुनसक्छ है। अथवा तपाईँलाई चाहिँ यो चारवटा यति सरल वाक्यहरू दिएर तपाईँलाई एउटा एउटा वाक्य पनि बनाउनुहोस् भनेर चाहिँ यहाँबाट सोधेको पनि हुनसक्छ। सो म त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरूको ग्रामरको भिडियो नेक्स्ट अपलोड गर्नेछु। त्यसपछि हामीमा खमा हेरौँ, तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भन्यो है। सो यहाँ चाहिँ अप्रत्यक्ष कथनमा भनेको छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई प्रत्यक्ष कथनमा पनि परिवर्तन गर्नुहोस् भन्न सोध्न सक्छ है। ल, छोराले भन्यो आमा बहिनी कति वर्ष भई भनेर भनेको छ। अब यसलाई हामीले अप्रत्यक्ष कथनमा लग्दाखेरि छोराले आमालाई बहिनी कति वर्षकी भई भनी प्रश्न गर्यो अथवा सोध्यो भनेर चाहिँ यसको हाम्रो उत्तर भयो। आमाले भन्नुभयो, आमाले 3 वर्षकी भई भन्नुभयो भनेको छ। सो यसलाई हामीले उत्तर लेख्दा आमाले 3 वर्षकी भई भनी जवाब दिनुभयो। अनि त्यसपछि छोरा अब उसलाई कहिले विद्यालय पढाउने, छोराले अब उसलाई बहिनी अथवा बहिनीलाई, छोराले अब बहिनीलाई भन्दा पनि हुन्छ अथवा उसलाई भन्दा पनि भयो, कहिले विद्यालय पठाउने भनी प्रश्न गर्यो। सो यो प्रश्न गर्यो, यो प्रश्न चिन्ह हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि अर्को चाहिँ आमा तिमीले बेलैमा सम्झायो अब यसै वर्षदेखि पठाउने भनेर भनेपछि यसलाई अप्रत्यक्षमा लग्दाखेरि आमाले उसलाई बेलैमा सम्झाएकाले यसै वर्षदेखि पठाउने कुरा गर्नुभयो भनेर चाहिँ हामीले यसरी चारवटा प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा चाहिँ परिवर्तन गर्न सक्छौँ है। सो यसरी क र खमा हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही चाहिँ गर्नु होला इक्जाममा। यसरी हामीले ग्रामर अथवा व्याकरणको सम्पूर्ण प्रश्नहरू सकायौँ। त्यसपछि हामी राइटिङ सेक्सनतर्फ अघि बढ्छौँ। राइटिङ सेक्सनको प्रश्न नम्बर 10 भनेको पठनबोध हुने गर्छ। यसमा तपाईँले एउटा प्यासेज पढेर प्यासेजको 5वटा क्वेसनको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। अनि 11 नम्बरमा चाहिँ बुदा टिपोट र सारांश हुने गर्छ। 2 नम्बरको बुदा टिप्नुपर्ने हुन्छ, 4वटा बुदाहरू, र एउटा 3 नम्बरको चाहिँ तपाईँले सारांश लेखन अनुच्छेद लेख्नुपर्ने हुन्छ 5 अङ्कको लागि। त्यसपछि आउँछ व्यवहारिक लेखन, यसको बारेमा पछि डिस्कस गरौँला। पहिले चाहिँ हामी यो अब जेनरली यो प्यासेज पढेर लेख्ने त अब जेनरली तपाईँलाई यही प्यासेज आउँछ भन्न त मिल्दैन मैले होइन, प्यासेज जुनसुकै पनि त आउन सक्छ। प्यासेज पढेर एन्सर लेख्ने आइडिया त तपाईँले होपफुल्ली अहिलेसम्म पढ्दाखेरि त धेरै पाइसक्नुभयो होला। क्लास 8 देखि नै यो प्यासेज पढेर एन्सर लेख्ने तरिका हुन्छ। सो तल दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको हुन्छ। सो पहिले चाहिँ क्वेसन्सहरू हेर्नु होला। क्वेसन्सहरू हेरेपछि ठ्याक्क ठ्याक्क प्यासेजहरू पढ्नुभयो भने चाहिँ, पहिला क्वेसन पढेर प्यासेज पढ्नु भयो भने चाहिँ ओहो यो क्वेसनको एन्सर त ठ्याक्कै यहाँतिर रहेछ भनेर चाहिँ अन्डरलाइन लाउन सजिलो हुन्छ र टाइम पनि बस्ने गर्छ है। सो यसमा आइडिया भनेको सुरुमा चाहिँ क्वेसन पढ्नु हो। जस्तै मैले पहिला क्वेसन पढेँ, के कस्ता माध्यमबाट समाचार सम्प्रेषण गरिन्छ, समाचारका विषय क्षेत्रहरू कुन कुन हुन् भनेर यसरी मैले प्रश्न पढेँ। अब यसरी हेर्दाखेरि सर मैले पढ्छु, समाचार भन्नाले सामान्यतः हालखबर वा नयाँ घटनाको विवरण भन्ने बुझिन्छ। यसमा केही छैन, समाचारको परिभाषा दियो, यसमा क्वेसनले सोधेको थिएन, समाचार भनेको के हो भनेर सोधेको थिएन, सो यसमा हामीलाई काम लाग्दैन। यसैले रेडियो, टिभी जस्ता श्रव्य दृश्य माध्यमबाट प्रसारित वा पत्रिका आदि छापी माध्यमबाट प्रकाशित घटना ताजा विवरण समाचार हुन् भनेको छ है। सो अब कहाँबाट प्रसारण गरिन्छ भनेपछि सम्प्रेषण कहाँबाट गरिने भयो, जेनरली यहाँबाटै टिभी होइन रेडियो जस्ता श्रव्य दृश्य माध्यम र पत्रिकाबाट चाहिँ सम्प्रेषण गर्न सकिन्छ भन्ने उत्तर चाहिँ यहीँ भेटियो। सो यसको उत्तर लेख्दा रेडियो, टिभी जस्ता श्रव्य दृश्य र पत्रिकाको माध्यम है, र पत्रिकाको माध्यमबाट समाचार सम्प्रेषण गरिन्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। अब समाचारको विशेष क्षेत्रहरू कुन कुन हुन् भनेको छ। अब पढ्दै जाउँ हामीले, समाजमा घट्ने घटनाको विवरण भएकाले समाचार मानिसको पहुँचभित्रको विषय हो। समाचारका विषय अन्तर्गत विषय क्षेत्र भनेको विषय अन्तर्गत राजनीति भयो होइन, शिक्षा, खेलकुद, व्यापार, वाणिज्य, संस्कृति आदि जुनसुकै हुन सक्छन्। त्यही भएर यसको उत्तर हामीले के लेख्छौँ, समाचार विषय क्षेत्रहरू चाहिँ राजनीति, खेलकुद, व्यापार यिनीहरू हुन् भनेर चाहिँ हामीले उत्तर लेख्न सक्छौँ है। सो समाचारको भाषा कस्तो हुनुपर्छ भनेको छ। यसको त हामीले यो पाठ पढ्दै जान्छौँ, समाचारको शैली, भाषा होइन, भाषा सकेसम्म सरल बनाउनुपर्छ भनेर भनेको छ। सो त्यही उत्तर लेख्ने। अब यसको उत्तर लेख्दाखेरि समाचारको भाषा सरल र स्पष्ट हुनुपर्छ भनेर उत्तर लेख्न सक्छौँ। समाजलाई कति भागमा वर्गीकरण गरिएको छ भन्यो। सो यहाँ वर्गीकरण पनि हामीले हेर्न सक्छौँ। सो तीन प्रकारमा वर्गीकरण गरिएको छ भनेर प्यासेजमा हुन्छ है सबै एन्सर। वर्गीकरण कुन कुन हो, घटनापरक, प्रक्रियापरक र फिचर गरी तिनटामा चाहिँ विभाजन गरिएको छ है। सो समाचारका खास खास विशेषताहरू के के हुन् भन्यो। अब यो पनि अन्तिम लाइनमा छ खास खास विशेषता भनेर, स्पष्ट हुने, नवीनता हुने, अनि त्यसपछि सत्यता, सन्तुलन, भाषिक सरलता, यिनीहरू चाहिँ खास खास विशेषता हुन् भनेर हामीले यसको उत्तर पनि लेख्न सक्छौँ है। सो यो भनेको अब पठनबोधसँग रिलेटेड भएको थियो। यसमा चाहिँ तपाईँले आफै आइडिया युज गर्नुपर्छ, ठ्याक्कै यही प्रश्न नै आउँछ भन्नु त मिल्दैन नि त। सो अब हेरौँ प्रश्न नम्बर 11 रहेको छ, सारांश लेखन हो। दिएको अनुच्छेदहरू है। सो विश्वको अनुच्छेद भएको दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिप्ने, चारवटा बुँदा टिपेर चाहिँ हामीले सारांश चाहिँ लेख्नुपर्ने हुन्छ है। सो हामीलाई एउटा यो दिएको छ जेनरली यो अनुच्छेद हो, पढ्नु होला आफै। चारवटा बुँदाहरू, यसरी चारवटा बुँदाहरू लेख्ने र चारवटा बुँदा लेख्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ बुँदाहरू चाहिँ टुङ्गाउनु हुँदैन है। जस्तै लास्टमा रहनु, गर्ने भन्ने जस्ता यो शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ हामीले। जस्तै आर्थिक समृद्धि र विकासमा सहकारीको महत्त्व विशिष्ट रहनु, आर्थिक समृद्धिका लागि सबै देशले सहकारीको स्थापना र सञ्चालन गरेका, सहकारीमा भएका माध्यमबाट धेरै देशको आर्थिक विकास भएको, अनि संयुक्त राष्ट्र सङ्घले सबै देशलाई सहकारी मार्फत देश विकास गर्न सुझाव दिनु भनेर चाहिँ हामीले चारवटा बुँदा लेख्छौँ। चारवटा बुँदा लेखेपछि अब सारांश भनेर लेख्ने। सारांश लेख्दाखेरि यो टाइटल अनिवार्य शीर्षक चाहिँ लेख्नै पर्छ, सारांशको शीर्षक लेख्न चाहिँ नछुटाउनु होला। त्यसपछि चारवटा बुँदाहरूलाई प्रयोग गरेर हामीले लेख्ने गर्छौँ सारांश है। आर्थिक समृद्धि र विकासमा सहकारीको विशिष्ट महत्त्व भएकाले सबै देशले सहकारीको स्थापना गरी सञ्चालन गर्दा धेरै देशको आर्थिक समृद्धि भएकाले संयुक्त राष्ट्र सङ्घले सबै देशलाई सहकारी मार्फत देश विकास गर्न सुझाव दिएको छ भनेर चाहिँ हामीले यसरी एउटा वाक्यमा नै पुरै सारांश पनि लेखिदिन सक्छौँ है। अनि सारांश लेखिसकेपछि अब हामीले के गर्ने, यो लेख्नुपर्छ। अनुच्छेदमा भएका सङ्ख्या, शब्द सङ्ख्या कतिवटा छन्, अनुच्छेदमा भएको शब्द सङ्ख्या गर्ने तरिका थाहा होला, 1 2 3 4 5 6 भनेर गर्दै जाने। जस्तै यसमा 10वटा छन्, एउटा लाइनमा 10वटा छन् भनेपछि अब यहाँ टोटल लाइन कतिवटा छन्, 1 2 3 4 5 6 7 होइन 7वटा छन् भनेपछि 70 चाहिँ यसको के भयो, अक्षर शब्द सङ्ख्या चाहिँ 70 भयो भनेर चाहिँ हामीले त्यसरी छुट्याउने है। सो त्यहाँ चाहिँ 78 रहेको छन्। अनि यसको एक तृतीयांश शब्द सङ्ख्या चाहिँ कति हुन्छ, ठ्याक्कै एक तृतीयांश भनेपछि यसलाई 3ले डिभाइड गर्ने, 3ले डिभाइड गरेपछि 29 आउँछ। अनि तपाईँको सारांश लेख्नुभयो नि, यसमा चाहिँ शब्द सङ्ख्या कतिवटा छन् त्यसले ठ्याक्कै गनेर लेख्ने, 32वटा चाहिँ भयो भनेर हामीले यति लेखेपछि 5 मार्क्सको लागि यो पर्याप्त हुने गर्छ है। ल यो चाहिँ हाम्रो सारांश लेखन र पठनबोध थियो। अब चाहिँ हामीलाई आउँछ व्यवहारिक लेखन है। सो व्यवहारिक लेखन र यो प्रतिवेदन टिप्पणी भनेर 12 र 13 नम्बरको हुने गर्छ। सो व्यवहारिक लेखनमा चाहिँ हामीलाई 4 अङ्कको लागि हुन्छ, यसमा क र ख गरेर दुईटा हुने गर्छ है। सो कमा चाहिँ के सोध्न सक्छ, यसमा चाहिँ धेरै हुन्छ राइटिङ सेक्सन, अब एउटा नै आउँछ भन्ने चाहिँ भन्न मिल्दैन है। सो तपाईँलाई निवेदन लेख्न सोध्न सक्छ होइन, तपाईँलाई व्यावसायिक पत्र लेख्न सोध्न सक्छ, सम्पादकलाई चिठी लेख्न सोध्न सक्छ, सूचना लेख्न सोध्न सक्छ, विज्ञप्ति लेख्न सोध्न सक्छ, विज्ञापन लेख्न सोध्न सक्छ। सो यो मध्ये कुनै एउटा चाहिँ क नम्बरमा सोध्छ। अनि ख नम्बरमा चाहिँ के सोध्छ, मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, सम्झौता पत्रलाई करारनामा पनि भनिने गरिन्छ, बैठकको निर्णय अनि व्यक्तिगत विवरण, यिनीमध्ये कुनै एउटा प्रश्नको चाहिँ उत्तर लेख्न सोध्न सक्छ है। सो यसमा चाहिँ धेरै कन्टेन्ट छ, तपाईँले क को सबै अथवा ख को सबै एउटा चाहिँ प्र्याक्टिस गर्नु होला है। सो त्यो क को मलाई क को टपिक्सहरूको बारेमा लेख्न सजिलो हुन्छ भनेपछि क को सबै पढ्नु होला, अनि ख को त्यति धेरै पढ्नु पर्दैन, फेरि क को पढिसकेपछि एउटा मात्र धेरै चाहिँ जाने हुन्छ है। सो एउटा मात्र मजाले जाने हुन्छ। अनि यो 13 नम्बरमा चाहिँ तपाईँले एउटा प्रतिवेदन आउँछ कमा चाहिँ होइन, कमा चाहिँ प्रतिवेदन, घटना, समारोह अथवा कुनै पनि भ्रमणको बारेमा चाहिँ 150 मा प्रतिवेदन लेख्नै पर्ने हुन्छ भने चाहिँ खमा चाहिँ टिप्पणी लेख्नुपर्ने हुन्छ। टिप्पणी भनेको कुनै विषयको बारेमा चाहिँ हामीलाई तर्क दिएर चाहिँ कुनै हुन्छ नि लाइक आफ्नो कमेन्ट्स आइडिया चाहिँ लेख्नुपर्ने हुन्छ टिप्पणी लेखनमा है। ल अब यसको हामी नमुना प्रश्नपत्रभित्र रहेका प्रश्नहरूको समाधान गरौँ। प्रश्न नम्बर 12 को कुनै एउटा प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ। अब मैले कमा के लेखेको छु, कक्षा 12 उत्तीर्ण पश्चात विद्यालयले प्रदान गर्ने चारित्रिक प्रमाणपत्र लिन आफू उपस्थित हुन नसक्ने भएका कारण उक्त प्रमाणपत्र दिदीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै लेखिने मन्जुरीनामाको नमुना तयार पार्नुहोस् भन्यो है। सो अब इक्जाममा तपाईँको यो नबुझ्नु लागि भोलि मन्जुरीनामा नै आउँछ भन्न खोजेको होइन कि मैले। सो यहाँ चाहिँ के गरेको छ, मन्जुरीनामा छ, भरपाई छ, तमसुक छ, सम्झौता पत्र छ। अब भोलि तपाईँले व्यक्तिगत विवरण अथवा तपाईँले आफ्नो सिभी के बायोडाटा करिकुलम भिटा लेख्न आउन पनि सोध्न सक्छ। सो यो मन्जुरीनामा नै आउँछ भन्न खोजेको होइन है, यो कुरा चाहिँ राख्नु होला, धेरै स्टुडेन्ट कन्फ्युज हुनुहुन्छ। यो राइटिङ सेक्सनको अरू कुरा चाहिँ आफै पनि प्र्याक्टिस गर्नु होला। मेरो चाहिँ सकेसम्म टाइम मिल्यो भने चाहिँ म राइटिङ सेक्सन सबै पनि एउटा भिडियोमा कभर गर्न चाहिँ ट्राई गर्छु, टाइम मिल्यो भने पछि है। यहाँ चाहिँ मन्जुरीनामाको तयार पार्नुहोस् भनेको छ। यसको उत्तर लेख्दाखेरि हामीले सुरुमा मिति लेख्नु पर्यो, 2080-81 साल 1 महिना 22 गते जति मिति लेखे पनि भयो होइन एक्ज्याक्ट। अनि श्रीमान प्राचार्यज्यू, अनि आफ्नो विद्यालयको नाम पद्मोदय पब्लिक नमुना मावि भरतपुर दाङ, किनभने आफ्नो चारित्रिक प्रमाणपत्र त विद्यालयबाट लिने गर्नुहुन्छ। अनि विषय मन्जुरीनामा सम्बन्धमा भनेर लेख्नु होला, अनि महोदय भनेर लेख्ने। अनि यसपछि हाम्रो मन्जुरीनामाको कन्टेन्ट यो हुन्छ। उपयुक्त सम्बन्धमा म यस विद्यालयमा शैक्षिक सत्र 2075-76 भर्ना भई नियमित रूपमा कक्षा 12 को बोर्ड परीक्षा उत्तीर्ण गरेको छु। स्नातक तहमा भर्ना गर्नको लागि मलाई तत्काल चारित्रिक प्रमाणपत्र चाहिएको हुनाले एक हप्ता अघि नै आवश्यक शुल्क तिरी आवेदनसम्म दिएको छु। तर विशेष कारणले उपत्यका छोडेर गाउँ जानुपर्ने अवस्थाले गर्दा आफै उपस्थित भएर प्रमाणपत्र लिन असमर्थ रहेकाले सो बुझिलिनको लागि दाङ जिल्ला राप्ती नगरपालिका वडा नम्बर 7 स्थायी ठेगानामा बसोबास गर्ने 14 वर्षीय मेरो दिदी श्री रूपा अधिकारीलाई मन्जुरीनामा दिएको छु। निजलाई उपलब्ध गराउँदा मलाई कुनै आपत्ति हुने छैन। बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहुला बुझाउला भनेर चाहिँ हामीले मन्जुरी छु भनेर चाहिँ मन्जुरीनामा लेख्नुपर्छ। त्यसपछि डेट लेख्ने, यति सम्भव 2078 साल, अब कति साल हो, पौष 28 गते रोज 4 शुभमै। सो डेट चाहिँ जति माथिको हुन्छ त्यही डेट लेख्नु होला है। सो मिति यहाँ फरक फरक भएको छ, सेम डेट लेख्नु होला। अनि मन्जुरीनामा पाउनेको नाम, अनि सो यहाँ हल्का यताउता भएको छ है। सो मन्जुरीनामा पाउनेको नाम चाहिँ दिदी कसलाई मन्जुरीनामा दिएको, मैले चाहिँ रूपा अधिकारीले दिएको भनेपछि रूपा अधिकारीको नाम चाहिँ यहाँ आउनुपर्छ। सो रूपा अधिकारीको नाम मन्जुरीनामा चाहिँ उहाँले पाउनुभयो, मन्जुरीनामा चाहिँ मैले दिएको थिएँ। सो आफ्नो नाम चाहिँ अनुपम अधिकारी, अब तपाईँको नाम जे हुन्छ ऱ्यान्डम नाम लेखेको है मैले अनुपम अधिकारी भनेर। सो ऱ्यान्डम नाम चाहिँ तपाईँले अनुपम अधिकारी लेख्न सक्नुहुन्छ। अनि साइन गर्ने भनेर यसरी चाहिँ छोड्नु भएपछि मन्जुरीनामाको नमुना चाहिँ तयार पार्ने हुन्छ, तयार चाहिँ बन्ने हुन्छ है। सो यो प्रश्न नम्बर क रहेको थियो। प्रश्न नम्बर खमा के सोधेको हुन्छ भनेपछि ख नम्बरमा चाहिँ अब तपाईँलाई यहाँ के सोध्यो, बढी महँगीले जनजीविकामा पारेको प्रतिकूल असरका बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन एउटा राष्ट्रिय दैनिक पत्रिकाको सम्पादकलाई चिठी लेख्नुहोस् भन्ने है। सो अब सम्पादकलाई चिठी लेख्नुहोस् भन्ने अर्को एउटा प्रश्न रह्यो। अब यहाँ सम्पादकलाई चिठी नै आउँछ भन्ने छैन, यहाँ तपाईँलाई विज्ञापन लेख्न पनि आउन सोध्न सक्छ, विज्ञप्ति लेख्नुहोस् भनेर पनि आउन सोध्न सक्छ है, सूचना लेख्न आउन सोध्न सक्छ। त्यही अनुसार चाहिँ प्र्याक्टिस गर्नु होला। ल अब यसको हामी फर्मेटतर्फ अघि बढ्छौँ। सुरुमा एड्रेस र डेट लेख्नु होला। घोराई 15 दाङ 2081 1 महिना 15 गते, श्रीमान सम्पादक गोरखापत्र राष्ट्रिय दैनिक धर्मपथ काठमाडौँ भनेर चाहिँ यसरी एड्रेस गर्नु पर्यो। त्यस विषय ध्यान आकर्षण सम्बन्धमा भनेर लेख्ने। अनि यो सम्पादकलाई चिठी लेख्दाखेरि तिनवटा कुरा लेख्नुपर्छ। पहिले चाहिँ समस्या के हो, समस्याको कथन गर्नु पर्यो, जसमा चाहिँ समस्याले के प्रभाव पारिरहेको छ त्यो लेख्नु पर्यो। अनि समस्यालाई समाधान गर्ने उपायहरू के के हुन्, त्यो तिनवटा कुरा चाहिँ समावेश गरेर हजुरले चाहिँ लेख्नुपर्ने हुन्छ सम्पादकलाई चिठी है। सो तिनवटा कुरा चाहिँ नबिर्सनु होला, यो कुरा लेख्नै पर्ने हुन्छ। ल अब यसको हेरौँ, नेपालमा अब हामीले के दिएको छ, मूल्य वृद्धि बढी महँगी भनेको छ नि, सो त्यही अनुसार लेख्नु पर्यो। नेपालमा मूल्य वृद्धिको गम्भीर समस्या र त्यसले जनताको जीविकोपार्जनमा पारेको प्रतिकूल असरप्रति ध्यान आकर्षण गराउन म यो चिठी लेख्दैछु। उच्च मुद्रास्फीति अथवा महँगी मुद्रास्फीतिको समस्या हाम्रो देशमा इन्फ्लेसन भनेकै हो, पैसाको भ्यालु कम हुने अथवा महँगी बढ्दै जाने समस्या हाम्रो देशमा निरन्तर समस्याको रूपमा रहेको छ र यसले आम नेपाली नागरिकलाई जीवन धान्न गाह्रो बनाएको छ र समस्याको कथन भयो। पहिला समस्या यस्तो छ भनेर लेख्यो। अब समस्याले के असर पारिरहेको छ त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। बढी महँगीको समस्याले खाद्यान्नको मूल्य मात्र नभई इन्धन, बिजुली, ग्यास जस्ता अत्यावश्यक वस्तुमा समेत असर गरिरहेको छ। यातायातको बढ्दो लागतले मानिसहरूलाई काम, विद्यालय र आधारभूत सेवाहरू पहुँच गर्न, यात्रा गर्न गाह्रो बनाइरहेको छ। उनीहरूको जीवनस्तरमा गम्भीर असरहरू परेको छ भनेर चाहिँ यसरी हामीले के गर्न सक्छौँ, इम्प्याक्ट प्रब्लम के भइरहेको छ त्यो मुद्रास्फीति अथवा महँगीले गर्दा भनेर चाहिँ यसरी लेख्छौँ। अब सम्बोधन गर्ने उपायहरू, यसलाई समाधान गर्ने उपायहरू के के हुन्छन् भनेर पनि लेख्नुपर्छ। यस समस्यालाई समाधान गर्नु र मुद्रास्फीतिको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गर्नु सम्बन्धित निकायको दायित्व हो। सरकारले मूल्य नियन्त्रण गर्ने र आधारभूत वस्तुहरू सबैका लागि, विशेषतः गरिबहरूको जनताको लागि पहुँचयोग्य हुने सुनिश्चित नीति चाहिँ लागू गर्नुपर्छ। साथै सरकारले देशलाई खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनाउन र आयातित वस्तुमाथिको निर्भरता घटाउन देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण कृषि तथा अन्य क्षेत्रमा लगानीलाई प्राथमिकता पनि दिनुपर्छ भनेर चाहिँ हामीले के के गर्न सकिन्छ त्यही कुरा लेख्ने। अनि यससँग रिलेटेड भएर लास्टमा चाहिँ कुरा लेख्नै पर्छ है। यसैले यससँग सम्बन्धित सामग्री प्रकाशन गरेर सबैलाई सचेत र जागरुक बन्न प्रेरणा यस पत्रिकाले दिनेछ भन्नेमा म विश्वस्त छु। धन्यवाद लेख्ने अनि भवतीय अनि आफ्नो नाम चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। अनि यसमा खामको नमुना पनि बनाउनु, हजुरलाई चिठी भन्ने बित्तिकै खाम चाहिँ बनाउनु नै पर्छ है। सो खाम बनाउँदा चाहिँ राम्रै हुन्छ। सो 4 मार्क्सको लागि हजुरले अलिकति छोटो करीमा लेख्दा पनि हुन्छ, तर फर्मेट चाहिँ यही तरिकाले लेख्नु है। ल अब त्यसो हामी प्रश्न नम्बर 13 तर्फ अघि बढ्छौँ। सो प्रश्न नम्बर 13 तर्फ अघि बढ्नुभन्दा पहिले चाहिँ राइटिङ सेक्सनमा अरू के कस्ता क्वेसनहरू सोध्न सक्छन्। त्यसलाई चाहिँ मैले 8वटा क्वेसन्सहरू लिएको छु। योभन्दा अतिरिक्त पनि सोध्न सक्छन्, तर यस्ता यस्ता क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्नलाई भन्छु म। जस्तै यहाँ चाहिँ सूचना तयार पार्ने भयो, स्क्रिनसट लिएर हेर्नु होला है। यो सूचना कोरोना भाइरस विरुद्धको खोप लगाउनको लागि सूचना तयार पार्ने भयो, अनि भरपाई भयो, यो भरपाई लेख्ने रहेको छ। अनि त्यसपछि यो चाहिँ व्यावसायिक चिठी रहेको छ होइन, व्यावसायिक चिठी पुस्तक पठाइदिनको लागि व्यावसायिक चिठी भयो, यो सम्झौता पत्र करारनामा भयो। अनि त्यसपछि तपाईँले चाहिँ यो के भएको छ अर्को चाहिँ निवेदन लेख्ने भयो, अनि निवेदन लेख्ने सँगसँगै यो भरपाई लेख्ने भयो। अनि त्यस सँगसँगै अरू के कस्ता रहेका छ, प्रचार विज्ञापन लेख्ने भयो। सो यस्ता डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन चाहिँ हजुरलाई सोध्न सक्छ। अनि विज्ञापन तमसुक लेख्ने भयो, तमसुक पनि मोडर्न तमसुक, कृषि विकास ब्याङ्कबाट घर निर्माणका लागि तपाईँले चाहिँ 50 लाख रुपियाँ चाहिँ ऋण लिन लागेको विषयलाई समेटी तमसुक चाहिँ लेख्नुपर्ने हुन्छ। सो ब्याङ्कमा चाहिँ तमसुक लेख्ने भयो। यो फर्मेट त हो यो, तर तपाईँले चाहिँ त्यहाँ धनी साउ लेख्नु पर्दैन, ब्याङ्क चाहिँ लेख्नुपर्ने हुन्छ है त्यो ठाउँमा। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट राइटिङ सेक्सनका क्वेसनहरू हुन्छन्। अब यसलाई चाहिँ हजुरले प्र्याक्टिस गर्ने काम चाहिँ तपाईँको यसमा व्यक्तिगत विवरण लेख्ने कुराहरू पनि रहन्छन्, त्यो पनि चाहिँ सबै राइटिङ सेक्सन चाहिँ तपाईँले प्र्याक्टिस गर्दा चाहिँ राम्रै हुन्छ है। ल अब त्यो चाहिँ हामी प्रश्न नम्बर 13 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 13 मा चाहिँ हामीलाई क नम्बरमा प्रतिवेदन लेख्ने सोध्ने गर्छ, कन्फर्म एउटा प्रतिवेदन लेख्न सोध्ने नै गर्छ। अनि अर्को चाहिँ ख नम्बरमा चाहिँ तपाईँले टिप्पणी लेख्ने सोध्ने गर्छ भनेर चाहिँ बुझ्नु होला है। सो प्रतिवेदन कसरी लेख्ने त्यो कुराको बारेमा बुझौँ। प्रश्न नम्बर कमा के रहेको छ, आफ्नो विद्यालयमा आयोजित कार्यक्रमको बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेर भन्छ है। सो यो चाहिँ हाम्रो कार्यक्रमको बारेमा पनि हुनसक्छ, कुनै घटनाको बारेमा पनि हुनसक्छ, कुनै तपाईँले भ्रमण गर्नुभयो त्यसको बारेमा पनि तपाईँले चाहिँ सोध्न सक्छ है। सो मैले चाहिँ हाम्रो विद्यालयमा भएको रक्तदान कार्यक्रमको बारेमा चाहिँ मैले प्रतिवेदन लेखेको छु। प्रतिवेदन लेख्दाखेरि सुरुमा चाहिँ परिचय लेख्नु होला है। अनि प्रतिवेदन चाहिँ कस्तो लेखिन्छ भने चाहिँ जस्तै फर इक्जाम्पल एक महिना अगाडि चाहिँ हाम्रो विद्यालयमा त्यो कार्यक्रम भइसक्यो, त्यो कार्यक्रम एक महिना अगाडि भइसक्यो भनेपछि अहिले चाहिँ म एक महिना पछि अथवा केही टाइम पछि लेख्छु कि अथवा एक हप्तापछि मैले प्रतिवेदन लेख्ने गर्छु क्या। अनि त्यो प्रतिवेदनमा चाहिँ मैले के के इन्क्लुड गर्छु भने त्यो कार्यक्रम के कस्तो भएको थियो, त्यो कार्यक्रममा के भयो, के राम्रो भयो, के नराम्रो भयो भन्ने कुरा त मैले पछि विश्लेषण गर्न पाउँछु नि त। सो त्यही भएर केही टाइम पछि मात्र प्रतिवेदन चाहिँ लेख्ने गरिन्छ भन्ने आइडियालाई चाहिँ बुझ्नु होला है। ल यता हेरौँ, ज्ञान मन्दिर विद्या परिचय लेख्नु पर्यो सुरुमा चाहिँ। ज्ञान मन्दिर विद्यागृह खुङ्ग्री रोल्पाले आफ्नो स्थापनाको वार्षिक उत्सवको अवसर पारेर विद्यालयमा रक्तदान कार्यक्रम आयोजना गरेको थियो। 2081 वैशाख 10 गते शनिबार आयोजना गरेको उक्त कार्यक्रमको व्यवस्थापन तथा संयोजन विद्यालय व्यवस्थापन समितिका सदस्य र शिक्षकहरूले गर्नुभएको थियो भनेर चाहिँ हामीले परिचय दियो, के कार्यक्रम थियो, कहिले भएको थियो भनेर चाहिँ यसरी चाहिँ हामीले के गर्छौँ, परिचय दिने गर्छौँ। अब त्यो कार्यक्रममा के कस्ता कुराहरू भए विवरणलाई चाहिँ उल्लेख गर्नु पर्यो है। सो अनौपचारिक तवरमा आयोजित यस कार्यक्रमको सहकार्यका लागि रेड क्रस सोसाइटी रोल्पा र रोल्पा अस्पताल लिबाङको सक्रिय सहभागिता रहेको थियो। बिहानको लगभग 10:30 बजेदेखि सुरु भएको रक्तदान कार्यक्रम विद्यालयको प्राङ्गणभित्र नै सम्पन्न भएको थियो। रक्तदानका लागि कक्षा 9 देखि कक्षा 12 सम्मका निरोगी र इच्छुक विद्यार्थीहरूले नाम दर्ता गराइसकेपछि चरणबद्ध रूपमा विज्ञ र स्वास्थ्यकर्मीको निर्देशन अनुसार नै विद्यार्थीहरूले रक्तदान गरेका थिए। त्यसपश्चात विद्यालय परिवारको सदस्य र प्राय धेरैजसो शिक्षक शिक्षिकाले पनि आफ्नो अमूल्य रक्तदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यतिर आइपुग्दा समग्रमा 17 जना शिक्षक शिक्षिका, 6 जना विद्यालय व्यवस्थापन समितिका सदस्य र 85 जना विद्यार्थी गरी कुल 108 जना महानुभावहरूले रक्तदान कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई गरिमामय र सार्थक तुल्याउनु भएको थियो। उहाँहरूको सो कार्यप्रति सम्मान र हौसला प्रदान गर्दै सम्पूर्ण सहभागीहरूलाई सम्मानपत्रले सम्मान गरी जलपानको व्यवस्था गरेको थियो भनेर चाहिँ विवरण उल्लेख गर्ने। अब निष्कर्षमा चाहिँ के गर्छ भने यो कार्यक्रममा के कस्तो राम्रो कुरा भयो, के के चाहिँ नराम्रो भयो, जसलाई हामीले पछि चाहिँ इम्प्रुभ गर्न सक्छौँ, त्यसलाई चाहिँ निष्कर्षको रूपमा लेख्नुपर्छ है। यस कार्यक्रमले विद्यार्थीहरूमा, यो विशेषमा भएको छ विद्यार्थीहरूमा समाजसेवाको भावना अभिवृद्धि गर्नुका साथै सहपाठी सहभागिता र सहकार्यको भावना पनि विकास गरेको पाइयो। भविष्यमा यस्ता खालको अन्य थुप्रै कार्यक्रमहरू सम्पूर्ण विद्यार्थीलाई सहभागिता हुने गरी आयोजना गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ निष्कर्ष लेख्ने। र कहिले लेखेको तपाईँको प्रतिवेदन मैले चाहिँ 2080 साल 1 महिना 14 गते चाहिँ लेखेँ है। सो कार्यक्रम चाहिँ 1 महिना 10 गते भएको थियो भने चाहिँ मैले चाहिँ 1 महिना 14 गते 4 दिनपछि चाहिँ लेखेँ अनि प्रतिवेदक भनेर चाहिँ आफ्नो नाम तपाईँले लेख्न सक्नुहुन्छ है। सो प्रतिवेदन लेख्ने तरिका रहेको थियो। होपफुली तपाईँले यसको फर्मेटको बारेमा बुझ्नुभयो होला। अब हामी यो ख नम्बरमा टिप्पणी लेख्ने भन्ने प्रश्न रहन्छ। टिप्पणी लेख्दाखेरि चाहिँ अब कुनै पनि एउटा टपिक दिएको हुन्छ, त्यही टपिकको आधारमा चाहिँ तपाईँले लेख्नुपर्छ। जस्तै बेरोजगारी समाधान उपायको शीर्षकमा अब टिप्पणी लेख्नुपर्ने हुन्छ। सो 150 शब्दमा अब सुरुमा चाहिँ बेरोजगारी भनेको के हो र बेरोजगारी समाधान गर्ने कुराहरू के हुन्छ त्यहीको बारेमा नै हामीले स्पेसिफिक भएर चाहिँ लेख्नुपर्ने हुन्छ है। सो यो कता कता यस्तै लेखेको जस्तै नै हुने गर्छ, त्यससँग रिलेटेड भएको कारणले गर्दा अब यसलाई चाहिँ तपाईँले एकपटक आफै पनि पढ्नु होला, स्क्रिनसट लिन सक्नुहुन्छ। ल स्क्रिनसट लिएर चाहिँ पढ्नु होला है यो टिप्पणी लेख्ने कुराहरू।
ल अब हामी पाठगततर्फ अघि बढ्छौँ। अब हामीलाई यो चाहिँ हामीले लेखन पनि सकिहाल्यो। अब हाम्रो 14बाट चाहिँ के हुने गर्छ, 14बाट चाहिँ हाम्रो पाठगत सोध्ने गर्छ है। सो पाठगतमा चाहिँ हामीलाई व्याख्या सोध्ने गर्छ एउटा चाहिँ। व्याख्या अन्तर्गत चाहिँ हामीलाई 4 नम्बरको लागि सोध्ने गर्छ। अब योबाट चाहिँ के हुन्छ भने एउटा चाहिँ तपाईँलाई कविताबाट मोस्टली सोध्ने नै गर्छ होइन, कविताबाट, र अर्को चाहिँ तपाईँले यो कथा, निबन्ध, जीवनी, नियात्रा, रिपोर्ताज, रूपक जुनसुकैबाट पनि सोध्न सक्छ है। सो यो कुरा चाहिँ बुझ्नु होला। वा अंश दिई दुईवटा प्रश्न सोधी गरी कुनै एउटाको उत्तर लेख्न लगाउने। सो यो व्याख्या गर्न भनेको छ है। सो जेनरली यही नै हो। तपाईँलाई चाहिँ यसमा पाठ उदाहरण वा अंश दिई कुनै या ट्रु, यो व्याख्या गर्नेमा चाहिँ तपाईँलाई एउटा कविताको सोधेकै हुन्छ मोस्टली, व्याख्या गर्नेमा चाहिँ कविता है। सो कविता अरमा अथवा खमा चाहिँ के हुन्छ, खमा चाहिँ के हुन्छ, खमा चाहिँ उदाहरण अंश यो यताउता माथि तल भएको रहेछ है। सो निर्धारित कविता योबाट चाहिँ एउटा अंश, प्रत्येक प्रश्न दुईवटा प्रश्नको न ठिक छ, ठिक छ। ल यो 4 नम्बरको चाहिँ कविताबाट एउटा मस्टली सोध्ने नै गर्छ, कविताबाट एउटा यो व्याख्या गर्ने, अर्को चाहिँ कथा, निबन्ध, जीवनयात्रा, नियात्रा, रिपोर्ताज तपाईँले जुन जुन पढ्नुपर्छ त्यसबाट चाहिँ एउटा सोधेको हुन्छ भनेर चाहिँ बुझ्नु होला है। ल अब यो प्रश्न नम्बर 14मा हेरौँ, कुनै एकको व्याख्या गर्नुहोस् भन्छ क र ख रहने गर्छ। हो त्यो आउँछ त्यो बिहानको सूर्य झै है, सूर्य झै उज्यालो छरेर आउँछ भनेर चाहिँ एउटा हामीलाई आमाको सविता, आमाको कविता भन्ने त्यो लाइक पाठबाट चाहिँ एउटा अंश दिएको छ। अब यसलाई नै हामीले व्याख्या गर्नुपर्ने हुन्छ। सो मोस्टली कविताबाट आउने गर्छ। तपाईँले कविता राइटिङ तपाईँको हुन्छ नि पाठगत कुराहरूबाट धेरै नम्बर ल्याउन चाहनुहुन्छ भने तपाईँले कविता चाहिँ राम्रोसँग पढेकै हुनुपर्छ है। ल यसलाई लेख्दाखेरि कसरी लेख्ने उत्तर, प्रस्तुत भावपूर्ण गद्यांश आमाको सपना शीर्षकको क्रान्ति कविताबाट उद्धृत गरिएको हो। यस कविताका रचयिता कवि गोपाल प्रसाद रिमाल अनि उहाँको जन्ममिति यो हो भनेर चाहिँ लेख्न सकिन्छ। संवादात्मक शैलीमा रचिएको यस कवितामा नेपाल आमाले देखेको युगीन परिवर्तनकारी सपनाप्रतिको नेपाली छोराको आशंकालाई मेटाउँदै एक दिन क्रान्तिको आगमन भई आमूल परिवर्तनका सपनाहरू परिपूर्ण हुने, निरङ्कुशताको अन्त्य भई प्रजातन्त्रको स्थापना हुने र जनताले मुक्ति पाउने विश्वास प्रकट गरिएको छ भनेर चाहिँ हामीले सुरुमा इन्ट्रोडक्सन यति लेख्दा हुन्छ है। ल त्यसपछि यो कवितामा हो त्यो आउँछ त्यो बिहानीको सूर्य झैँ उज्यालो छरेर आउँछ भनेको छ नि, अब यसलाई एक्सप्लेन गर्नु पर्यो के। यस कवितामा कविले नेपाल आमालाई आमाको रूपमा लिएका छन् भने नेपाल आमाका सन्तानलाई छोराको रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरेको छ है। सो यो त्यो हो त्यो आउँछ भने त्यो भनेको क्रान्ति हो भनेर बुझ्ने। यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो भनेर चाहिँ बुझ्नु होला है। आमाको सपनाको क्रान्ति अथवा क्रान्ति योद्धा है। सो क्रान्ति योद्धा नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाउनुको साथै नेपाली जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नु पर्ने अवस्थाको अन्त्य गरी सम्पूर्ण जनतालाई स्वतन्त्र दिलाउनु हो। क्रान्तिपुत्र जन्मेपछि कसैले चियाउनु पर्दैन, क्रान्तिपुत्र त सूर्य जस्तो उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसैगरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगीन सन्तानहरूले गर्दै जानेछन्। जब क्रान्ति जन्मिनेछ तब नेपाल आमाका सन्तानका पहिलेका जस्ता काखमा लुटुपुटिएर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि नेपाल आमाका जवान छोराछोरीहरू आफ्नै आँखाले देख्नेछन्। क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त गरी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ भनेर चाहिँ मेनली यो कुरामा भनेको कुरा यो होइन, यो यसमा के के भनेको छ त्यही कुरालाई हामीले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। यति एक्सप्लेन गरेर भ्याइसकेपछि लास्टमा हामीले कन्क्लुजन लेख्ने गर्छौँ। अत क्रान्ति अवश्यम्भावी हुन्छ, जुन बिहानी सुनौलो चाहिँ सूर्य झै नेपालीलाई जगाउँदै तानाशाहीलाई भगाउँदै प्रजातन्त्र अथवा लोकतन्त्रको प्रादुर्भाव गर्नेछ र देश तथा जनताको मुहार हँसाउनेछ भन्दै संवादात्मक शैलीमा प्रतीकात्मक र अभिव्यक्तिबाट अभिव्यक्ति प्रकट गरी राष्ट्रिय चेतना उजागर गर्ने प्रयास गरेको छ भनेर चाहिँ हामीले निष्कर्ष पनि लेख्न सक्छौँ है। अब यसमा ख नम्बरमा यहाँ नारी प्रेम र सङ्घर्षकी परिमूर्ति हुन् भनेर यो वीरानी दमयन्तीबाट चाहिँ सोधेको छ। यो वीरानी दमयन्तीको एउटा लाइन हो। अब यसमा तपाईँलाई कथाबाट सोध्यो, निबन्धबाट पनि सोध्न सक्छ, लाइक जुनसुकैबाट पनि सोध्न सक्छ। सो यसलाई चाहिँ आफै लेख्न तयार गर्नु होला, आफै प्र्याक्टिस गर्नु होला, तर मोस्टली चाहिँ कविता प्र्याक्टिस गर्नु भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है। सो कविताबाट एउटा अंश दिएकै हुन्छ। ल प्रश्न नम्बर 15 तर्फ अघि बढौँ। प्रश्न नम्बर 15 चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ प्रश्न नम्बर 15 चाहिँ के हुन्छ भनेपछि तपाईँलाई यसमा पनि दुईवटा हुन्छ होइन, दुईवटा क्वेसन चाहिँ दिएको हुन्छ क र ख मध्ये। त्यसमा चाहिँ के गर्नु पर्यो, तपाईँले एउटाको उत्तर चाहिँ लेख्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँलाई कथा, कविता, निबन्ध, जीवनी, नियात्रा, रिपोर्ताज जुनसुकै पाठ पढ्नु भएको छ नि, त्यो जुनसुकै पाठहरूमध्ये दुईवटा पाठबाट चाहिँ क्वेसन सोध्ने गर्छ। दुईवटा पाठबाट चाहिँ कमा एउटा पाठबाट एउटा अंश दिन्छ, त्यो अंश पढेर हामीले दुईवटा चाहिँ अ र आ गरेर उपप्रश्नहरूको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। अनि खमा फेरि अर्को कुनै पाठको अंश दिन्छ र त्यसमा पनि अ र आ गरेर दुईवटा प्रश्न दिएको हुन्छ, त्यसको उत्तर दिनुपर्ने हुन्छ। अब क र ख मध्ये एउटा प्रश्न चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ, 4 अङ्कको लागि हुन्छ।
हुन्छ भनेर चाहिँ बुझ्नु होला है। ल, यसको क्वेसन हेरेपछि हामीले बुझ्नु भइहाल्छ। तलका कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तलको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भने है। सो यहाँबाट यहाँ चाहिँ अहिले मोडल सेटमा कविताको सोधेको छ, फेरि इक्जाममा नै कविताको सोध्छ भन्न सकिँदैन है। एउटा कथाको सोधेर अर्को कविता यो अर्को निबन्धको पनि सोध्न सक्छ है। ल, यो मर्नै पर्छ भने पनि पर पुगी मरौ, नझुक्ने हिमालमा किन झुकी मरौ, जति चढ्यो उति बाँकी हिमाचली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर, एउटा कविता अंश दिएको छ होइन। अब यसबाट चाहिँ हामीले के गर्नु पर्यो, प्रश्नहरू दिन्छन्, अ र आ गरेर दुईवटा प्रश्न दिने गर्छन्, एउटा प्रश्नको उत्तर दुई हुने गर्छ भनेपछि दुईटाको चार हुने गर्छ भनेर चाहिँ बुझ्नुलाई। सो एउटा प्रश्न कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सो यसमा चाहिँ क र ख मध्ये एउटा मात्र दिनुपर्छ र क र खमा दुईटा हुन्छ नि त प्रश्न। सो दुईटा हुने भएको कारणले गर्दा अ र आ मध्ये कुनै दुईटाको चाहिँ दिनु पर्यो, एउटा क्वेसन मात्र सल्भ गर्नु, क गर्नु होला कि त ख गर्नु होला है। ल, माथिको कवितांशमा नेपालीको कस्तो मानसिकता चित्रण गरेको छ भनेको छ। अब यसको उत्तर तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, धेरै अप्ठ्यारो छैन। विश्वविजयी वीर गोर्खालीका सन्तति नेपालीहरूको हिमाल चाहिँ अटल, कहिले नझुक्ने स्वाभिमानी, जस्तोसुकै प्रतिकूल अवस्था नै किन नहोस्, सुरता वीरता अनि अदम्य साहसको मुहान भएका अनि मर्नबाट कहिले नडराउने साहसी मानसिकताको चित्रण गरेको छ। जन्म र मरण प्रकृतिको ऐन हो, तर जीवनलाई अर्थपूर्ण बनाई मरणलाई सार्थक पार्न अदम्य साहसका साथ जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सङ्घर्षशील बन्नुपर्छ भन्ने मानसिकता भएका नेपालीहरू हिमचुली शिखरमा चढी नयाँ कृति कमाउन चाहने आत्मविश्वासका प्रतिमूर्ति अनि हिमाल चाहिँ कहिले नझुक्ने डटी लड्ने नेपालीको अद्भुत मानसिकतालाई चित्रण गरेको छ भनेर चाहिँ हामीले यसरी दुई अङ्कको लागि लेख्न सक्छौँ। है। दुई अङ्कको लागि कम्तीमा तपाईँले चारवटा वाक्य चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ दुईवटा ठुलो लामो लामो वाक्यहरू चाहिँ लेखेको छ है। ख नम्बर हो, नेपालले हिमचुलीबाट कस्तो प्रेरणा प्राप्त गरेका छन्, माथिको कविताका आधारमा व्याख्या गर्नुहोस् भनेको छ है। सो हिमचुलीबाट नेपालले के के कुरा सिकेका छन् त्यही प्रेरणाको बारेमा चाहिँ हामीले लेख्नुपर्छ। कहिले झुक्नु हुँदैन। हामी चाहिँ हाम्रो जस्तै हिमालहरू शान र मानका साथ चुलिएका हुन्छन्, हाम्रो गौरव र प्रतिष्ठा पनि त्यही अनुसार अडिग हुनुपर्छ। हामी जहिले भए पनि जस्तो सुकै समस्यामा पनि नआत्तिकन नडगमाइकन चाहिँ धैर्य, साहस र आत्मबलका साथ चाहिँ सधैँ अघि बढ्नुपर्छ। र कहिले पनि हाम्रो जस्तै हाम्रो लाइक पास्टमा चाहिँ हाम्रो इतिहासमा कहिले पनि हामी झुकेनौँ, त्यही अनुसार चाहिँ हामी स्वाभिमानी आत्मगौरव बनेर चाहिँ प्रगति पथमा सफलता अथवा साहसी पाइला चाहिँ चालेर जीवनलाई सार्थक बनाउने प्रेरणा चाहिँ मिलेको छ भनेर हामीले यसको उत्तर चाहिँ लेख्न सक्छौँ है। यो क नम्बरको है। ख नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ निबन्धको कुनै अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसको निबन्धको एउटा अंश दिएको छ, तपाईँलाई कथाको अंश पनि दिन सक्छ, यहाँ जुनसुकै कुरा पनि दिन सक्छ है, तपाईँले पाठमा पढेकै कुरा हुन्छ। अनि दुईवटा प्रश्न दिएको हुन्छ अ र आ भनेर। जस्तै केही नगर्नु भन्दा केही गर्नु भन्नुको राम्रो तात्पर्य भन्नुको तात्पर्य के हो, तात्पर्य भनेको अर्थ लेख्नुहोस् भनेको छ। अब यसलाई चाहिँ एकपटक आफै पनि तपाईँले स्क्रिनसट लिएर चाहिँ पढ्नुलाई, भिडियोलाई पज गर्नुलाई एकछिन, अनि हजुरले हेर्नु होला है। ल, त्यसपछि हामी यो सकिसकेपछि प्रश्न नम्बर 16 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 16 पनि पठनबोधबाट हुने गर्छ। प्रश्न नम्बर 16 के हुन्छ भने चाहिँ प्रतिक्रिया अथवा तार्किक लेखन चाहिँ हुने गर्छ। यसमा प्रतिक्रिया अथवा तर्क चाहिँ दिनुपर्ने हुन्छ। अब यसमा तपाईँले त्यही हो अघि नैको जस्तै यो हुन्छ नि, लाइक यसमा चाहिँ कुनै पनि पाठ होइन अथवा कुनै पनि जेनरली कुनै पनि पाठ तपाईँले पढेका सबै पाठहरूमध्येबाट क र ख गरी दुईवटा प्रश्न सोधेको हुन्छ। कमा के हुन्छ भनेपछि निर्धारित पाठबाट विषयवस्तु, भाव, परिवेश, सन्देश, चरित्रमध्ये कुनै एक प्रश्न सोधे प्रतिक्रिया लेख्न लगाउने। अब तपाईँलाई चाहिँ हुन्छ नि लाइक त्यो कुनै पनि जस्तै घनुघस्याको उकालो काट्दाको पढिसकेपछि त्यहाँको जुन परिवेश व्याख्या गरिएको थियो नि, त्यहाँको इन्भाइरोमेन्ट होइन, त्यो परिवेश तपाईँलाई कस्तो लाग्यो भनेर चाहिँ प्रतिक्रिया लेख्न सोध्ने भएको। एउटा चाहिँ प्रतिक्रिया लेख्न सोध्ने भयो होइन, तपाईँलाई कस्तो लाग्यो चरित्र, जस्तै त्यो हुन्छ नि एक चिहान उपन्यासमा चाहिँ देखाइएको जुन डाक्टर गोदत्त प्रसादको चरित्र तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्नुहोस् भनेको रियाक्सन दिनुपर्ने, राम्रो लाग्यो कि नराम्रो लाग्यो ती चरित्र दिने होइन। अनि जस्तै तपाईँले चाहिँ जुन विरहणी दमयन्ती कथा पढिसकेपछि के सन्देश पाउनुभएको सन्देश तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् भन्न सोध्न सक्छ क्या। सो यसमा चाहिँ प्रतिक्रिया दिने भयो एउटा क्वेसन। अर्को क्वेसन चाहिँ के हुन्छ चाहिँ कुनै एउटा निर्धारित विधाको होइन, पाठ, कथा, कविता, कविता भन्दा नि यसमा मोस्टली यो कथा र निबन्धबाट सोधेकै हुन्छ। त्यसबाट प्रसङ्ग दिन्छ, कुनै प्रसङ्ग दिएर चाहिँ हामीलाई विचार र अथवा तर्क चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ है। सो एउटा चाहिँ प्रतिक्रिया लेख्ने भयो, अर्को चाहिँ तर्क। जस्तै तर्क चाहिँ ममताले सुबोधलाई छोडेर आफ्नो छोराछोरीलाई सम्हाल्नु के साँच्चैकै राम्रो थियो, तर्क दिएर पुष्टि गर्नुहोस् भनेर त्यसरी चाहिँ सोध्न सक्छ है क्वेसन। ल अब यसको हामीले इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ झन् धेरै। जस्तै पहिलो प्रश्न चाहिँ ख नम्बरमा भौगोलिक अवस्था र सामाजिक परिवेशका दृष्टिले घनघस्याको उकालो काट्दा नियात्रा तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् भनेको छ। क्या एउटा हामीले प्रतिक्रिया दिने, राम्रो छ कि नराम्रो लाग्यो त्यही अनुसार आफ्नो आफ्नो ओपिनियन दिनुपर्ने भयो। अनि क नम्बरको एउटा प्रश्न हुन्छ। ख नम्बरमा चाहिँ मातृत्व कथाकी पात्र ममताले सुबोधलाई छोडेर बाँकी जीवन सन्तानसँग बिताउने गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो, आफ्नो विचार अथवा तर्क प्रस्तुत गर्नुहोस् भनेर चाहिँ अर्को प्रश्न हुने गर्छ है। सो क नम्बरको मैले तपाईँका लागि छोड्दै ख नम्बरको मैले यहाँ लेखेको छु। उत्तर लेख्दाखेरि कसरी लेख्ने, आफ्नो आफ्नो विचार प्रस्तुत गर्ने हुन्छ, कस्तो लाग्यो भनेको छ, तपाईँलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यही कुरा नै लेख्नुपर्ने हुन्छ है। सो नारीवादी कथाकार भगीरथी श्रेष्ठद्वारा संरचित मातृत्व कथा सामाजिक यथार्थ धरातलमा नारीको मानसिक द्वन्द्वलाई विश्लेषण गरिएको नारीवादी कथा हो। हवाईजहाज दुर्घटनामा पति गुमाएर बेसहारा बनेकी विधवा जीवन बिताएकी ममताले आफ्नो र छोराछोरीको पवित्र सहारा, सुरक्षा र मायाको अपेक्षा गरी सुबोधलाई प्रेम गर्छिन्। तर सुबोधले ममतालाई शारीरिक प्रेम गरी यौनिक चाहना पूर्तिको आधार बनाउँदा ममताले सोचे जस्तो सुबोधबाट सहारा, सुरक्षा र मायाको कुनै आभास नपाएपछि सुबोधसँग सम्बन्धलाई अपराध ठानी सुबोधलाई त्यागेर छोराछोरीसँग नै सम्पूर्ण जीवन बिताउने गरेको निर्णय मलाई अत्यन्तै उपयोगी लाग्यो भनेर चाहिँ, उपयुक्त लाग्यो भनेर पहिलो अनुच्छेदमा नै तपाईँले चाहिँ लेख्नुपर्छ है। सो राम्रो लाग्यो नराम्रो लाग्यो भन्ने कुरा पहिलो अनुच्छेदमा नै लेख्नु पर्यो। अब किन राम्रो लाग्यो भन्ने कुरालाई चाहिँ सेकेन्ड अनुच्छेदमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ है। सो मलाई चाहिँ के लाग्छ भनेपछि लाइक सुबोधले चाहिँ शारीरिक रूपमा मात्रै हेरेको थियो, शारीरिक रूपमा हेरेपछि जुन इमोसनल अथवा जुन मेन्टल सपोर्ट ममताले चाहिएको थियो त्यो चाहिँ उसले पाइन। त्यो नपाइसकेपछि आफ्नो छोराछोरीलाई चाहिँ उसले चाहिँ सुबोध चाहिँ प्रेमको बाधकको रूपमा चाहिँ रहेको थियो, छोराछोरीलाई हप्काउने होइन, रिसाउने, आँखा तर्ने, अनि त्यो सुबोध ममताले चाहिँ ममताको छोरो बिरामी भएको बेला सुबोधले कुनै पनि जिम्मेवारी चाहिँ त्यहाँ देखाउँदैन। सो यस्तो यस्तो कारणले गर्दा चाहिँ मलाई चाहिँ ठिकै गरिन् भन्ने जस्तो लाग्छ भनेर चाहिँ आफूले यसरी तर्क चाहिँ दिन सकिन्छ है। सो अन्तिममा चाहिँ निष्कर्ष लेख्ने फेरि आमाको माया भनेको छोराछोरीको लागि एकदमै प्रबल हुने गर्छ। छोराछोरी नै आमाका लागि चाहिँ चन्द्र र सूर्य हुने मान्यता चाहिँ रहेको छ र त्यसैले गर्दा चाहिँ ममताले सुबोधलाई परित्याग गरी छोराछोरी नै सम्पूर्ण जीवन बिताउने भनेको निर्णय मलाई अत्यन्तै उपयोगी लाग्यो भनेर चाहिँ निष्कर्ष चाहिँ यसरी लेख्न सक्नुहुन्छ है। सो चाहिँ तर्क दिएर आफ्नो निष्कर्ष, आफ्नो विचार चाहिँ प्रस्तुत गर्ने प्रश्न रहेको थियो। अब हामी प्रश्न नम्बर 17 तर्फ अघि बढ्छौँ। प्रश्न नम्बर 17 भनेको लामो उत्तरको प्रश्न रहेको छ। यो चाहिँ हामीलाई समीक्षात्मक प्रश्न भन्ने गर्छ। यसमा तपाईँलाई उपन्यास, मोस्टली चाहिँ उपन्यासको सोधेको हुन्छ है। सो 8 नम्बरमा तपाईँलाई एक च्यानबाट एउटा प्रश्न रहेकै हुन्छ भनेर बुझ्नलाई। सो एक च्यानको कन्फर्म क्वेसन चाहिँ कन्फर्म आउँछ एक च्यानको। सो उपन्यास भयो अथवा जीवनी, कथा, कविता कुनैबाट चाहिँ तपाईँलाई दुईवटा प्रश्न सोधेको हुन्छ, त्यसको चाहिँ एउटा कुनै प्रश्नको समीक्षात्मक उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ है। ल यहाँ प्रश्न के रहेको छ भने चाहिँ एउटा क नम्बरको प्रश्न, एक च्यान उपन्यासमा चित्रण गरिएको नेपाली समाजको तस्बिर कस्तो छ अथवा नेपाली समाजको कस्तो अवस्था चाहिँ चित्रण गरिएको छ, उपन्यासका आधारमा समीक्षा गर्नुहोस् भनेर चाहिँ क्वेसनले भन्यो है। ल यसको उत्तरमा सर र पढ्छु, हजुरलाई त्यहाँबाट पनि आइडिया आउँछ होला। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक च्यान उपन्यास 2011 सालमा काठमाडौँमा आएको बाढी पहिरो र त्यसले निम्त्याएको समस्यालाई टपक्क टिपिएर लेखिएको सामाजिक यथार्थवादमा आधारित यस उपन्यासमा काठमाडौँका नेवारी किसानका साथै नेपाली जातीय, भाषीय र सांस्कृतिक विविधतालाई प्रमुख विषय बनाइएको छ। उपन्यासकारद्वारा रचित स्वास्नी मान्छे र एक च्यान दुवै सामाजिक यथार्थवादमा आधारित उपन्यास हुन्। यस कृतिमा उपन्यासकारले क्रमशः सुधारोन्मुख नेपाली समाजको जीवन्त चित्रण गरेका छन् भनेर चाहिँ हामीले यसरी सुरुमा चाहिँ इन्ट्रोडक्सन यति चाहिँ लेख्नु पर्यो। त्यसपछि अब सामाजिक अवस्था कस्तो थियो होइन, त्यहाँ कथा त्यो उपन्यासमा भनिएको अनुसार के कस्तो समाजको अवस्था चाहिँ देखाइएको थियो त्यही कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो है। नेपाली समाज जातीय र सांस्कृतिक विविधताको सिङ्गो माला जस्तो सुन्दर समाज हो। नेवारी, पहाडी, तामाङ, तराईका पात्रहरूको संयोजन गरेर उपन्यासकारले सामाजिक वास्तविकता देखाएका छन्। धेरै छन् त पात्रहरू। त्यही समाजका डाक्टर गोदत्त प्रसाद, सुरमान साहु र रामखेलावन राउत जस्ता उच्च वर्गका प्रतिनिधि पात्र र अष्टनारायण अनि उनका छोराहरू माइलो तामाङ अनि पुनाचा जस्ता चरित्र चित्रण गरेर आर्थिक स्थिति कमजोर भएका पात्रहरूको यथार्थ अवस्थाको चित्रण गरिएको छ होइन। कसरी चाहिँ त्यो इकोनोमिक पैसाको आधारमा चाहिँ कसरी ग्याप थियो, फरक पनि थियो भन्ने कुरालाई पनि चित्रण गरेको छ। धान रोपाई, खेती किसानी होइन, अनि सिकर्मीको काम, ज्याला मजदुरी, अर्मपर्म आदिको चित्रण गरेर नेपाली समाजको अभिन्न अङ्गको रूपमा ती कुरा देखाइएका छन्। त्यसै गरी बिरामी हुँदा झारफुक गर्ने गुभाजु, वैद्य, कविराज जस्ता व्यक्ति नेपाली समाजमा नै उपलब्ध हुन्छन् अनि डाक्टर र सुरमान जस्ता सम्पन्न वर्गले सरल किसानमाथि गर्ने अनेक शोषणको रूपमा नेपाली समाजमा नै पाइन्छ। तान बुन्ने होइन, बुइगलमा खाना बनाउने यी कुराहरू नेपाली समाजकै यथार्थ हुन्। मृत्यु संस्कार, बिचा आउने अनि दान दक्षिणा, भोज भतेर, डिकी जातो, छिडी, विवाहमा दाइजो, यिन सबै चाहिँ नेपाली चलनमा, नेपाली समाजमा रहेका चलनलाई उपन्यासकारले उपन्यासमा पटक पटक चाहिँ चर्चा गरेका छन्। शिवनारायण जस्ता परिश्रमी र सरल किसान, नानी थकु जस्ती अबोध युवती, अष्टनारायण र लतमाया जस्ता आदर्श अभिभावक अनि डाक्टर र सुरमान जस्ता धूर्त व्यक्तिहरूले नेपाली समाजमा त्यति बेला कस्तो व्यवहार र मूल्य मान्यताहरू थिए भन्ने कुरालाई चाहिँ छर्लङ्ग पनि पारेका छन्। गरिब किसानहरूलाई खाना लाउन पनि गाह्रो पर्ने आर्थिक उत्पीडनलाई उपन्यासमा दर्शाएको छ भनेर चाहिँ यस्तो यस्तो कुरा चाहिँ सबै मेन्सन गरेको छ भनेर लेख्यो। अनि त्यसपछि निष्कर्षमा यसरी नेपाली समाजको सांस्कृतिक, वर्गीय, भाषिक र चेतनाको विविधतालाई टपक्क टिपेर लेखेको यस उपन्यासमा प्रगतितर्फ उन्मुख नेपाली समाजको अवस्थाको जीवन्त चित्रण गरेको छ। सरल भाषा शैली, छोटा छोटा परिच्छेद र नेवारी शब्दहरूको प्रयोगले यस उपन्यासलाई उत्कृष्ट बनाएको छ भनेर चाहिँ हामीले निष्कर्ष पनि लेख्न सक्छ है। सो यो एन्सर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई जेनरली यो के भन्छन् यो एक उपन्यास सरी यो एक चिहान भन्ने उपन्यासबाट कुनै पनि प्रश्न सोध्यो भने चाहिँ इन्ट्रोडक्सनमा यही नै लेख्नु होला, अनि त्यसपछि यो कन्क्लुजनमा यही नै लेख्न सक्नुहुन्छ है। अब बिचमा चाहिँ यो सामाजिक अवस्था भनेको थियो, त्यही भएर यही अनुसार लेख्नु पऱ्यो। अब तपाईँलाई चाहिँ अष्टनारायणको परिवार होइन, त्योबाट तपाईँले के सिक्नुभयो अथवा के कस्तो सन्देश चाहिँ दिन, सन्देश के कस्तो दिन खोजेको छ भने यो सामाजिक अवस्था लेख्ने नि त, सन्देश के कस्तो दिन खोजेको छ भनेपछि हुन्छ नि धनीले चाहिँ गरिबलाई शोषण गर्ने गर्छन्, अनि जुन अष्टनारायणका सिद्धान्तहरू रहेका थिए होइन, त्यस म मरेपछि पनि त्यो क्रियामा धेरै फजुल खर्च नगर्नु, चाहिएको मात्र गर्नु। अनि त्यसपछि अरू हामीले के के सन्देश पाएका छौँ, धार्मिक एकता, लाइक मधेसको मान्छे तराईको मान्छेले चाहिँ पहाडको नेवारलाई बिहे गरेको हुन्छ। सो यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट धार्मिक एकताहरू छन् भन्ने कुरा चाहिँ हामीले यो उपन्यासबाट सन्देश पायौँ नि त। सो सन्देश आयो भनेपछि त्यो बिचमा सन्देशहरूले लेख्नु पर्यो। सामाजिक अवस्था भनेपछि यसरी सामाजिक अवस्थाहरू चाहिँ लेख्नुपर्छ है। ल अब खमा अर्को एउटा प्रश्न सोध्छ, ममताले सुबोधलाई परित्याग गरेर छोराछोरीसँग नै सम्पूर्ण जीवन बिताउने भनी गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो, मातृत्व कथाको आधारमा आफ्नो प्रतिक्रिया दिनुहोस् भनेर पनि हामीलाई ख नम्बरमा यो पनि सोध्न सक्छ। के प्रश्न, समीक्षात्मक प्रश्न है। सो यसको उत्तर मैले अब हल्का यो फर्स्ट प्याराग्राफमा लेख्ने उत्तर चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ यति लेख्नु भनेर चाहिँ मैले लेखिदिएको छु। अब यसमा कस्तो लाग्यो भन्ने कुरा त मैले माथि पनि यो तर्क दिने प्रश्नमा नै यही प्रश्न रहेको भएको कारणले गर्दा यसको उत्तर पनि तपाईँले चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है। सो यहाँबाट त्यहाँबाट चाहिँ तपाईँले चाहिँ कन्टिन्यू गर्नु होला, यसलाई चाहिँ एकपटक आफै पढ्नु होला है ट्याक्क। यो चाहिँ भोलि मातृत्व कथाको क्वेसन्स आइदियो भने सुरुमा इन्ट्रोडक्सनमा चाहिँ यति लेख्दा चाहिँ धेरै राम्रो चाहिँ हुने गर्छ है। ल अब हामी अन्तिम नम्बरको प्रश्नतर्फ अघि बढौँ। अन्तिम नम्बरको प्रश्न, प्रश्न नम्बर 18 मा निबन्ध लेख्ने हुने गर्छ। 250 शब्दसम्मको चाहिँ हामीले निबन्ध लेख्नुपर्ने हुन्छ है। सो अब हामीले तिनवटा टपिक दिने गर्छ। तिनवटा टपिकमा चाहिँ हाम्रा पाहुना पर्यटक, नेपाली संस्कृति, सबै चाहिँ हामी वस्तुपरक भयो। एउटा चाहिँ हामीलाई यो व्यक्तिपरक सम्बन्ध चाहिँ दिने, आत्मपरक निबन्ध चाहिँ दिने गर्छ है। जस्तै मेरो भविष्यको नेपाल भनेर चाहिँ यसरी आफूले सोचेको के हो त्यसको आधारमा पनि निबन्ध चाहिँ लेख्न सोध्न सक्छ है। दुईवटा चाहिँ वस्तुपरक हुन्छन्, हामीले अरूको बारेमा लेख्नुपर्ने हुन्छ भनेपछि एउटा प्रश्न चाहिँ आफ्नो टपिकसँग इन्ट्रेस्ट अथवा आफूसँग रिलेटेड भएर निबन्ध लेख्ने त्यस्तो शीर्षक पनि दिएको हुन्छ। जस्तै मेरो भविष्यको नेपाल, मेरो भविष्यको योजना भनेर त्यसरी पनि सोधेको हुन्छ है। सो यहाँ चाहिँ मैले ख नेपालको संस्कृतिको बारेमा चाहिँ निबन्ध लेखेको छु। यसलाई हजुरले तपाईँले एकपटक आफै स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गर्नुहोला। सजिलो रहेको छ। हाम्रो नेपाली संस्कृतिको बारेमा अब धेरै कुरा पनि भन्नु पर्दैन होला, त्यही कुरा नै यहाँ मैले इन्क्लुड गरेको छु। ओके, होपफुल्ली तपाईँले यो निबन्धको आइडिया पनि पाइसक्नुभयो होला। अब चाहिँ हामी टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ एट the and discuss गर्नेछौँ। तपाईँले क्वेसन्सहरू त बुझिसक्नुभयो होला नि, ग्रामरबाट कुन कुन क्वेसन, व्याकरण अनि लेखनबाट, पठनबोधबाट अनि पाठगतबाट कुन कुन क्वेसन आउँछन् भन्ने कुरा बुझ्नुभयो। सो तपाईँले चाहिँ 3 घन्टा हुन्छ, 3 घन्टा भनेको 180 मिनट्स भयो, 6 3 18, सो 180 180 मिनट चाहिँ हुने गर्छ है। सो 180 मिनटमा चाहिँ सुरुमा तपाईँले व्याकरण गर्न थाल्नुहुन्छ। व्याकरण भनेको 1 देखि 9 सम्म हुने गर्छ। व्याकरणको प्रश्न भनेको 1 देखि 9 अङ्कसम्मको प्रश्न चाहिँ हुने गर्छ भनेर चाहिँ बुझ्नु होला है। सो यसमा चाहिँ यो 28 अङ्कको हुने भयो, टोटल मार्क्स चाहिँ व्याकरणको 28 अङ्कको हुने गर्छ भनेर बुझ्नु होला। 28 अङ्कको लागि तपाईँलाई 60 मिनट अथवा 1 घन्टा चाहिँ छुट्याइएको हुन्छ। सो यो ग्रामरबाट नै हो तपाईँले टाइम बचाउने। 60 मिनटलाई चाहिँ तपाईँले कति मिनटमा सकाउनुपर्छ, 40 मिनटमा सकाउनै पर्छ है। 40 मिनटमा सकाउनु होला, म्याक्सिमम् 45 मिनटसम्म भन्दा बढी चाहिँ तपाईँले लगाउनु भएन व्याकरणमा। 40 मिनट सकाउन चाहिँ तपाईँले प्रयास गर्नु पर्यो। 40 मिनट सकाउनु होला, यदि सकेन भने चाहिँ 45 मिनटसम्म जान सकिन्छ। त्योभन्दा बढी जानुभयो व्याकरणमै भनेपछि तपाईँले चाहिँ टाइम पछि पुग्दैन है, किनभने पछि राइटिङमा यति धेरै टाइम खाइदिन्छ होइन। त्यही भएर चाहिँ यो लाइक यसलाई चाहिँ 40-45को बिचमा चाहिँ सकाउनु लाग्यो भने चाहिँ यहाँबाट 20 मिनट चाहिँ हामीले बचाउन सक्ने भयौँ। 60 मिनटबाट हामीले 20 मिनट चाहिँ यहाँबाट बचाउन सक्ने भयौँ होइन। अब त्यसपछि अरू चाहिँ के बच्छ भनेपछि लेखन भयो। लेखनमा चाहिँ हामीलाई के हुन्छ, 10 देखि 13 सम्मको प्रश्न सोधेको हुन्छ। अब 10मा के हुन्छ, हामीलाई पठनबोध, जसमा चाहिँ हामीले सर्ट सर्ट एन्सर लेख्न सक्छौँ। अनि 11 नम्बरमा हामीले सारांश हुने गर्छ, सारांशमा अलिकति बढी टाइम लाग्छ। अनि 12 र 13मा चाहिँ टाइम लाग्ने नै गर्छ। 13मा प्रतिवेदन लेख्ने भइहाल्यो, 12मा चाहिँ अब तपाईँलाई भरपाई तम्सो के के सोध्न सक्छ, तिनीहरूमा चाहिँ टाइम लाग्ने गर्छ। यसको मार्क्स चाहिँ 19 मार्क्सको हुने गर्छ। हामीलाई चाहिँ टाइम 45 मिनट्समा चाहिँ यो सकाउ भनेर भनेको हुन्छ। त्यसलाई चाहिँ हामीले कतिमा सकाउने, 45 मिनट दिएकोलाई चाहिँ 55 मिनटमा सकाउनुलाई। सो यसमा चाहिँ मैले 10 मिनट एक्स्ट्रा चाहिँ राखिदिएँ, किनभने हामीले माथि 20 मिनट बचाएका छौँ भने त्यसको 10 मिनट चाहिँ यहाँ खर्चिनु, यो कुरा बुझ्नु है। 10 मिनट यहाँ खर्चिनु। अब पाठ्य पुस्तकबाट हामीले पढ्नुपर्ने हुन्छ नि, जस्तै व्याख्या गर, तर्क दिने, अनि लामो उत्तर, छोटो उत्तर, यी सबैलाई चाहिँ हाम्रो 14 देखि 17 नम्बरमा आउने गर्छ। सो यसको लागि चाहिँ 20 अङ्क हुन्छ। 20 अङ्कमा हामीलाई 48 मिनट चाहिँ दिएको हुन्छ है। सो 48 मिनटमा हामीले लेखी भ्याउनु पर्ने हुन्छ। सो यसको लागि चाहिँ मैले कति मिनट छुट्याएँ, यहाँ चाहिँ 12 मिनट छुट्याएँ भनेर चाहिँ बुझ्नु होला है। सो 12 मिनट छुट्याएँ।
सो हामीलाई चाहिँ अब बाँकी 20 मिनट बचेको थियो, मैले चाहिँ 22 मिनट बढी नै दिएँ। अब यसलाई फेरि कसरी ब्यालेन्स गर्ने भनेपछि हामीलाई निबन्ध हुन्छ नि, सो निबन्ध चाहिँ 8 अङ्कको लागि हामीलाई 20 मिनट चाहिँ दिएको हुन्छ, यसलाई चाहिँ हामीले 15 मिनटमा चाहिँ सकाउन सकिन्छ है। सो अब लास्टतिर लेखिन्छ, धेरै लेख्ने पनि लाइक हात दुखिरहेको हुन्छ, धेरै लेख्न पनि सकिँदैन यसमा होइन। सो निबन्धमा चाहिँ चट्ट तपाईँले 15 मिनटमा लेख्नु भनेपछि 5 मिनट सुरुको पहिलो इन्ट्रोडक्सन प्याराग्राफ 3 मिनट होइन, 3 मिनटको, अनि लास्टको इन्ट्रोडक्सन प्याराग्राफ 3 मिनटको 6 मिनटको, अनि बाँकी जुन बच्यो 9 मिनटमा, 9 मिनटमा चाहिँ तपाईँले जेनरली 5 मिनटको एउटा बिचको प्याराग्राफ अनि अर्को बिचको प्याराग्राफ चाहिँ 4 मिनटमा त्यसरी लेख्न सक्नुभयो भनेपछि ठ्याक्कै 4वटा अनुच्छेद पनि हुन्छ, 15 मिनटमा तपाईँले लेख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ 5 मिनट बच्यो। सो 5 मिनट बच्यो भनेपछि यहाँबाट बचेको 5 मिनट त 2 मिनट यहाँ गइसक्यो, अब हामीले बच्यो 3 मिनट। सो 3 मिनट चाहिँ तपाईँले चाहिँ रिचेक चाहिँ गर्न सक्नुहुन्छ है, रिचेक गर्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो यसरी चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ यसरी टाइम चाहिँ म्यानेजमेन्ट गर्थेँ नेपालीमा। अनि अर्को तरिका चाहिँ के भनेपछि जस्तो तपाईँले सुरुमा चाहिँ क्वेसन पेपर पाउनुहुन्छ, सरी एन्सर सिट पाउनुहुन्छ नि त। सो एन्सर सिटमा त्यो डिटेल्स भरिसकेपछि जस्तै त्यहाँ चाहिँ के गरिहाल्नु भनेपछि माथि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु क्या, प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी लेखिदिइहाल्नु। अनि प्रश्न नम्बर 1 को उत्तरमा चाहिँ मैले यस्तै शब्द लेख्नुपर्ने हुन्छ, लगभग मैले चाहिँ 10वटा लाइन यहाँ भर्नुपर्ने हुन्छ, 10वटा लाइन छोडिदिएर फेरि तल फेरि प्रश्न नम्बर 2 लेख्नु, प्रश्न नम्बर 2 मा शुद्ध गरी लेख्नुपर्ने हुन्छ, शुद्ध गरीको लागि 4वटा वाक्य हुन्छ, 4वटा वाक्यको उत्तर, अनि त्यसपछि मार्जिन छोड्ने भनेको 3-4 लाइन चाहिँ मैले मार्जिन छोड्नुपर्छ भनेर चाहिँ त्यसरी लाइनहरू छोड्दै ठ्याक्कै प्रश्न नम्बर 3 प्रश्न नम्बर 4 भनेर चाहिँ अगाडि नै त्यो फर्मेट बनाउनु लाग्यो। त्यसले गर्दा तपाईँले प्रश्न नम्बर लेख्ने टाइम पनि बच्छ पछि एन्सर सिट पाएपछि। म चाहिँ त्यो गर्थेँ, अब तपाईँले पनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ है। सो यो नै तरिका रहेको छ टाइम म्यानेजमेन्टको। होपफुल्ली यो एनइबीको सेट नेपालीको लागि कस्तो आउँछ भन्ने कुराहरू तपाईँले यहाँबाट बुझिसकेपछि तपाईँको बोर्ड इक्जाम प्रिपरेसनमा धेरै नै हेल्प हुन्छ होला भन्ने चाहिँ हामी आशा लिन्छौँ। र यसपछिको भोलिको भिडियो चाहिँ म यो नेपाली व्याकरणसँग के कसरी पढ्ने र नेपाली व्याकरणबाट सोध्न सक्ने प्रबल सम्भावना भएका प्रश्न उत्तरहरू चाहिँ लिएर आउने नै छु। सो त्यसको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट जे जे गर्न सकिन्छ त्यो चाहिँ गर्नुहोला, सेयर पनि गर्नुहोला। सो त्यही नै रहेको छ। भोलिको इक्जाम अथवा जुन इक्जाम हुन जाँदैछ त्यसको लागि चाहिँ राम्रोसँग पढ्नुहोला। All the best for your exam, have a great day ahead. Thank you everyone, bye bye.